हो ढकालजी बेहोस भयो क्या? एसआइसिएल कहिले बढ्छ भन्ने कुरा आएको थियो, कसलाई सोधेको क्वेसन?
मलाई होला दाइ त्यो।
ए राजु सर भयो त्यो।
6% डिभिडेन्ड दिरहेछ दाइ है त्यसले। यहाँ त्यही हिसाब इन्ट्री गर्दै थिएँ। को रहेछ है यस्तो मेरो दिन दुखी
ए एसआइसिएलको दिन आएन भनेर लेखा, दिन आएन भनेर लेखेको छ, आउँछ आउँछ।
हो। यो पहिला यो एउटा के नाम थियो यसको, यो नाम चेन्ज गरेर ब्युटीमा राखेको छन्, बाउटीमा। ब्युटी कि ब्युटी हो, बाउटी हो। यो पहिला के चुलबुल पाण्डे के थियो नाम, नाम पनि खुब चेन्ज गर्न जाने छन् डामनाहरूले। यहाँ राजा आउनुभएछ आज, राजा आएपछि कस्तो खुसी लागेछ हामीलाई। 1122, 1122 राजा आउनुभएको रहेछ, राजाको स्वर सुन्न पाइयो यहाँ, खुसी भयो हेर्नुहोस्। बजारमा बुल आएछ, हराएका राजा साहबहरू आउनुभएछ। बाउ साहबहरू आएपछि त बजार त उडिगयो नि, अब कि बत्ती सेल रोकिएला भने।
दाइ हामी यहाँ भर्खरै भर्खरै बजार छिरेको मान्छेहरू दाइ यार, त्यस्तो कुरा नगर।
त्यही त नि, ठिक छ, केही छैन, सबैजना छिरेकै हो। बिहान 11 बजे छिर्ने हो, 3 बजे निस्किने हो, फेरि भोलि बिहान 11 बजे छिरिहाल्ने हो, केही भएन। के साँच्चीकै दिन आयो त जेनजी पछि हाम्रा दशा गरेर सब डढेर गए डोबे सर।
खै दाइ, मैले सोध्न आएको दाइ, हजुर त मभन्दा सिनियर मान्छे अब।
ल फेरि तपाईँले मलाई सोधेपछि मैले कसलाई सोध्ने नि फेरि? यहाँ तपाईँको आवाज सुनेपछि म यहाँ मोबाइल साइलेन्ट सानो साउन्ड लाएर राखेको पनि यो स्वर त चिनेको स्वर हो भनेर यसो हेर्छु त ल ठिक भनेर नि म आइगएँ सोध्न। हेर्नु
दाइ के किन्ने भन्नु त ल अब।
त्यही त समस्या त्यही छ, किन्ने के बेच्ने के, सेक्टर रोटेसन पनि के तरिकाको सेक्टर रोटेसन, यो पालि अचम्म भइरहेछ। यो यसो हेऱ्यो भने सेक्टर रोटेसन पनि पारा छ के छ, कहिले ब्याङ्क देखाउँछ, कहिले हाइड्रो देखाउँछ, कहिले माइक्रो देखाउँछ, एक दिन देखाउँछ भोलिपल्ट चिटिप हुन्छ। ए अचम्म भएको छ हौ। एडभान्स स्क्यानर होइन हो, होइन कहाँनिर थियो अस्ति हेर्दै थिएँ एक दिन ब्याङ्क देखायो होइन सेक्टर रोटेसनमा, अहिले commercial bank, development bank, manufacturing, ल माइक्रो पनि चोइन्ट भएछ, ऊ पनि म्यानुफ्याक्चरिङ थर्डमा पुगेछ। ल एक नम्बर कमर्सियल।
माइक्रो त कहाँ नि दाइ, माइक्रो त ठिकै छ त।
हिजो कि अस्ति कता देखाएको थियो माइक्रो पनि रोटेसनमा।
माइक्रोमा एकै दिन त बढेर उठ्दैन त, माइक्रो ठिकै छ त।
त्यो निराशा भन्ने माइक्रो कस्तो छ?
कुन निराशा? खै माइक्रोको बारेमा मलाई खासै थाहा छैन दाइ यार।
नाम आशा काम निराशा, सुटिङ स्टार बनाएको छ। ए हिजो त्यत्रो 2 दिन 3 दिन भोल्युम खाएको, आज के भएछ नि, यस्तो ताल छ अनि
यो आशा लगाऊ।
बायर 34 32।
यसको राइट साइड निकाल्न सक्ने खै के हो थाहा छैन है, त्यो चाहिँ हल्ला सल्ला त आएको थियो। ए
हिजो डराई डराई बेचेको, बढ्नु त बढाएर
दाइ राख्नु दाइ यार यो नातिकन।
होइन। प्याटर्न ठिक छ, मैले यो मर्निङ स्टार प्याटर्न बन्ने ठाउँमा किनेको थिएँ यो 1065तिर। मेरो टार्गेट चाहिँ लगभग लगभग यो 1300 1350।
अनि यो क्यान्डल कारोबार भएर बनेको क्यान्डल हो कि मान्छेले बनाएका हुने, बनाएर राखेको यो
हिजोको कि आजको दाइ?
यो बनाएर राखेको, दुइटै बनाएर राखेको दाइ।
हो? यो यहाँ कहाँदेखि 6 महिनादेखि 1 वर्ष
यो कम्पनी फुल्ली कर्नर भइसकेछ एकचोटि, यो कम्पनी फुल्ली कर्नर भइसकेछ।
त्यही त नि,
यही गुराँस हो, पहिला गुराँस सुरास चलाएको केटाहरूको हो क्या यो कम्पनी। थला परेर बसिरहेको थिएँ हिजो, थला परेर बसिरहेको थिएँ।
यो यसको क्यान्डल बनाउन थालेको जुलाई 1 असार महिनादेखि क्यान्डल बनाएर अन्त यसमा त के हो कन्टिन्यू।
यसमा त रातै क्यान्डल भेटिन्न दाइ, एकदम रातो क्यान्डल त छाम्न पर्छ पुरै इन्टायर चार्टमा।
अब यो इन्फिनिटीमा पनि त्यही छन्, तिनीहरू नि छन्, तर यिनीहरू थला परेर बस्छन्, पैसा सैसा छैन, यतादेखि उता सेयर पल्टाएर, उतादेखि यता सेयर पल्टाएर।
इन्फिनिटी पनि सेम क्यान्डल भनेर चाहिँ यसमा हिजो अस्ति झ्याप्झन ताने, आज दुब्लाएछ।
सेम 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 प्लेयर एउटै हो।
त अचम्म चाहिँ के छ भने रातो क्यान्डल भेट्न चाहिँ खोज्न पर्छ कि पुरै त्यो स्क्यानर लाएर। अचम्म के प्राइस चाहिँ घट्या हुन्छ, रातो क्यान्डल भेटिन्न।
यस्तो हो, उनीहरूले बिहानदेखि नै मिलाएर राखिरहेको हुन्छन् उनीहरू। अब क्यान्डल, अब पैसा छैन, क्यान्डल पनि बिगार्दै भन्छन्, त्यसपछि टेक्निकलले सेल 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 भनिहाल्छन् नि।
ठ्याक्क यस्तो ठाउँमा किनेको, यो मर्निङ स्टारको ठाउँमा ट्याक्क लाएर यो 1060तिर यहाँबाट चाहिँ फर्किन्छ भनेर ट्रिपल बटम लाग्थ्यो मेरो एउटा इन्डिकेटरले, ल अब चाहिँ किन जान्छ है भनेर प्याट्ट थिचेको। हिजो चाहिँ यसो हेरेको 1270भन्दा माथि जान्न होला भनेर राखेको थियो, कप खा माथि पनि गयो।
मैले त फाइनेन्समा पो रिस्क देख्दिनँ त अब त।
कुन हो, कुन चाहिँ त्यस्तो पैसा झ्याप्प बन्ने होला भन्नु त फाइनेन्स कुन हो?
खै म त गुहेश्वरी एसआइएफसीहरू त बन्छ जस्तो लाग्छ त। राखेर टक्क।
एसआइएफसी यो चाहिँ बडो एकुमुलेट पनि भएको छ, त्यो पर्फर्मेन्स देखाएको छैन एसआइएफसीले। यो ब्रेकआउट एकचोटि down trend down channel breakout यो कोही 625-30तिर भन्दा माथि गयो भने चाहिँ त्यसपछि उरुरी हो। त्यो बोकेका मान्छेले चलाउँदैन, चलाएको मान्छेसँग पैसा छैन, के गर्ने त्यसपछि? अब हामीसँग पैसा नभए मान्छेले के गर्ने पिर गरेर।
यो एसआइएफसी, जिएमएफआइएल, आरएलएफएलमा पैसा त बन्छ जस्तो लाग्छ दाइ, धेरै सस्तो भयो।
अब तपाईँले चिनेकासँग क्वान्टिटी छ क्या तिनलाई अनि सलाई गर्ने कहिले भनेर सोध्नु नि एकचोटि।
होइन सोधिँदैन दाइ, फेरि बाई बाई गर भनिदिन्छ नि, टेन्सन हुन्छ।
त्यो पनि हो, हामीसँग पैसा छैन
आज त्यसैमा म फसेँ दाइ। दाइ के किन्ने भन्दाखेरि एउटा स्टक किनायो भाइ, म्याचिङमा खाइदिए त भनेर ट्याक्कै म्याचिङमै पारिदियो।
है।
अब नाइ पनि भन्न सकिनँ।
यसो गाह्रो भयो हामी नि सेयर गरौँला भन्नु त कुन हो, 500 किता भयो नि 1000 किता भयो नि।
अब त्यो छोडिदिनु, त्यस्तो भन्नुहुन्न दाइ।
त्यो पनि हो।
एनआरएन हो क्या जिकेको।
त्यो त चार्ट त राम्रो छ हौ त्यसको।
है, डर लागिसकेको छ आफूलाई।
ल एसएफसीमा तपाईँले भने मान्छेसँग छ क्वान्टिटी होइन, अस्ति लिस्ट हेर्दाखेरि खतरा अकुमुलेसन भएको छ, कुन दिन पड्काउने भने थाहा छैन।
अन्त टप होल्डर को को छ? मैले हेरेँ।
उही हो क्या, त्यही 70 रुपियाँ, 70 रुपियाँ त्यही
को त्यही? को को 70?
तपाईँको कम्पनी क्या,
को 70 भन्नुहुन्छ?
तपाईँको कम्पनी।
कुन?
म मेसेज गरिदिन्छु।
पागल हुन्छ नि तपाईँहरू, कोड भाषामा कुरा नगर्नु, प्रष्ट प्रष्ट गर्नु। डोपे गुरु के हो तपाईँ?
आयो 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 आयो
घुमन्त
कहाँ हो तपाईँ, कहाँ
है आयो।
आएर हामीलाई पागल बनाइरहेका छन्,
हो? के रे भाइ?
हामीलाई
ल सिधै पागल
मान्छे पागल
पागल बनाइरहेका
भएछ त।
हुन्छ भाइ।
छन्। हामी बोल्न सकेका छैनौँ, तपाईँ आएर बल्ल सास आयो हाम्रो।
आयो आयो आयो।
दाइ, के दाइ यस्तो गरेर हुन्छ?
ए, हाम्रो यो घुमन्ती दाई होइन कि को हो?
होला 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 डोपे भाइ हो।
चिन्नुभयो मलाई दाई? धेरै वर्षपछि भेटघाट भयो दाई।
चिने चिने, तिमी आएर त म माथि आएको, नत्र माथि त आउँदिनँ, सुनेर बस्छु।
हो र, आजकल के हो यस्तो? म पनि अस्ति हिजो हो कि कहिले आएँ, अनि त्यसपछि अस्ति आएको थिएँ, हिजो आइनँ। म 6 महिना 8 महिनापछि आएँ दाई।
ए, अनि तिमी आयो भने राज सर माथि आउनुभयो, राज सर आयो भनेपछि म माथि आयो होइन। अनि के हो अनि? कसले अब डुबी भाइ आयो, अब त बुलै होला नि होइन भन्दै थिएँ, अब होला बुल होला नि होइन। प्रकाश सर पनि आउनुभयो तिमीलाई देखेर ल।
ल ल, घुमन्तजी आएपछि म पनि माथि आएँ। अनि कुरो घुमन्तजी तपाईँ आएपछि पनि माथि आएँ।
हजुर।
अब कुरो चाहिँ अब हल्ट चाहिँ केमा भयो त, कहिले हुने भयो त्यो भन्नु न पहिला। हल्ट।
हल्ट त अब खै शपथ लिएको बेलामा होला नि त हल्ट, होइन र?
अन्त अस्ति चुनावको रिजल्टसँगै भयो त अनि 1500मा हार्ने मान्छे 2 दिन सुते, 50,000 हार्ने मान्छे कति दिन सुते, घुमन्तजी बल्ल आज आयो। ल हेर्नुहोस् यस्तो छ प्रकाश सर।
म आइरहेको छु, आइरहेको
आवाज सुन्न पाएन हामीले आवाज सुन्न पाएन।
छु।
मलाई कतिजीलाई 10,000, अर्को उसलाई ब्रदरलाई 10,000, 20,000, अनि विनोदजीलाई 10,000, 30,000 त्यो बुढाले फिनिस
म बोल्दिनँ।
अनि यता सेयरमा स्टप लस हान्ने, उता
हाल्नु।
बर्बाद।
के अरे चुनावको रिजल्टमा स्टप लस हान्ने। प्रकाश सर पैसो कमाउने कहिले लौ न हौ।
यता त मैले छोएपछि त्यो जे सुने भने जस्तो एसबिबीले अस्ति के भएर किनिदिउँ त ल यो राइट सेयर पचिहाल्छ भनेको ठ्याक्कै पच्यो।
एक दिन पचेर भएन प्रकाश सर, भोलि के हुने हो, खाता आउँदा के हुने हो, यस्तै छ।
पच्ने नै हो। अब एक दिन पच्यो नि पच्यो नि, अब का मौका त आज दिएको थियो नि।
पछि पछि आज सर्किट लगाइहाल्यो, पचिहाल्यो नि।
दिएको थियो, दिएको थियो जाला।
अब फेरि हुन्छ दुई चार दिनमा जहाँ किनेको ती पुग्यो भने त 50% आइहाल्यो नि प्रकाश सर।
कम्पनी पनि राम्रो भइहाल्यो त एज युजुअल होइन दाइ, 50% भए पनि कम्पनी पनि राइटले अब सबै लोन क्लियर गरिदिन्छ, अनि त्यसपछि कम्पनी त्यसै राम्रो भइहाल्यो नि अब त।
अब प्रकाश सरले 525 30तिर गएर किन्नुभयो होला होइन।
होइन, यसले त लोन क्लियर गर्नलाई होइन, त्यो त पिएससीएलले हो। लोन क्लियर गर्न त पिएससीएलले हो, यसले होइन, एसबिपीएलले होइन।
होइन होइन, लोन आफ्नो राइटले क्लियर गरिदिन्छ भनेको के। लोन कति छ अब लोन यसको अहिले एकचोटि हेरौँ है त, लोन कति छ? ओहो, टेन्सन 50 करोड करेन्टमा, नन करेन्टमा कति छ?
लोन फ्री भएको हाइड्रो कुन कुन हो? आफू पनि लोन फ्री भएको हो?
लोन फ्री हुन्छ दाइ अब चाँडै।
कुनको हो लोन फ्री sir?
लोन भएको चिलिमे, चिलिमे, ए लक्ष्मीजी, चिलिमे, चिलिमे बिपिसिएल।
Loan free एउटा भगवती जस्तो लाग्यो।
अँ, एसएचपिसी पनि, एसएचपिसी पनि लोन फ्री हुन लागेको छ, अलिकति बाँकी छ थोरै।
लोन अलिकति पाइन्छ।
एचपिएल पनि होला युएनएचपिएल।
त्यो त धेरै छैन नि एसएसपिसी त होइन अब।
भगवतीको नि लोन फ्री भयो जस्तो लाग्यो।
लङ टर्म बरोइङ उसको एसएसपिसीको थोरै छ, कति मैले नि हेरेको थिएँ त्यो करेन्ट बरोइङ त 10 करोड।
समलिङ पावरको के छ नि प्रकाश सर?
हजुर।
समलिङ पावर एसपिसी।
सामने त्यो मैले हेरेको छैन। अघि तपाईँले त्यहाँ टिकटकमा पनि सोध्नु भएको हो, तपाईँ नै हो त्यो।
होइन।
मैले हेरेको छैन त्यो चाहिँ सामलिङ पावरको त्यो नि अब किताब थोरै नै सकेर नि होइन।
मिड क्याप हो।
ए मिड क्याप हो।
ओहो, हुँदो रहेछ।
अब तपाईँहरूले हेर्नुभयो होला, मैले हेरेको छैन।
अब आगो खोलाको पनि चाँडै हुँदैछ लोन क्लियर।
Hello sir.
त्यसलाई कस्तो झुर पटास कम्पनी कस्तो बनाइदियो यार यो।
आज एउटा नयाँ सुन्नु न, नयाँ हाइड्रो किनेको 12 रुपियाँ बढ्यो किनेकै दिनमा खातामा नि आएको छैन। जति झन्डै त मैले होइन, नेप्सेले मलाई बनाउने हो।
प्रकाश सरले हात हात लाग्यो कि बढिहाल्यो।
12 रुपियाँ बढ्थ्यो।
एउटा मेरो भाइ पनि त्यस्तै थियो कि 72 घन्टामा सेयर बढ्यो भने चाहिँ बेचिदिइहाल्ने, बेचेन भने चाहिँ लगेर प्लेस पठाइदिइहाल्ने कि।
मैले यो 72 घन्टा मलाई नेप्सेले बनाउने भयो यसो। अब यो आज 12 बढ्यो, अब भोलि नि बढ्न बाँकी छ, पर्सि नि बढ्न बाँकी छ, दुई दिन तिन दिन बढ्यो भने आइतबारलाई ठ्याक्क जय नेपाल गर्नलाई तयार भएर बसेको।
होइन, त्यो त त्यही त हो नि। अब 20-30 रुपियाँ घट्यो भने ट्याक्क लगाएर प्लेस पठाइदिइहाल्ने, अनि त्यसपछि पैसा आइहाल्छ ब्याङ्कबाट, फेरि किन्ने अर्को सेयर। त्यो पनि।
20-30 रुपियाँ त अब घट्न पनि सक्छ, किन भन्दा म किन्ने टुप्पैमा हो हेर्नुहोस्, 20-30 रुपियाँ त घट्न नि सक्छ, त्यो चाहिँ हो। किन्ने टुप्पो टुप्पोमा हो हेर्नुहोस् होइन।
ब्याज तिर्न गाह्रो पर्ला नि सर फेरि गर्दाखेरि।
किन्ने भने बढेकै चिज बढ्ने हो। एनजिपिएल हेर्नु न, बढेको चिज बढ्ने होइन, बढेकै चिज बढ्ने त हो नि। राधी हेर्नुहोस्, बढेकै चिज बढ्ने हो।
हो।
कति कति हो राधी, बढेकै चिज बढेको छैन र बढेकै चिज बढ्ने हो भनेकै सुकेर मैले त
होइन होला सर।
हो भने अब बढ्ने बढेकै चिज बढ्नलाई ऊ एनआरएन बढेकै चिज बढिरहेको छ, अझै बढ्छ त्यो एनआरएन अझै बढ्छ। त्यसले त्यो पोहोरको बाँकी एचबिबिएल नि बेचेछ अरे, मलाई त उसले यहाँ त उसले
ग्यारेन्टी भन्नु।
एचआइडी सेल्फी बढेकै छ, त्यही बढाएको छ, बढेकै त्यही छ, अझै पनि त्यही बढाएको छ। खै त एचआइडी सेल्फी बढिसक्यो त, 20 रुपियाँ बढिसक्यो। अस्ति भर्खरसम्म 200 थियो भनेर कोही बस्यो त? त्यत्रो 17 लाख किता किन्न त आयो त 230मा पनि। बढ्न त बढेकै छ त, त्यो 30 त्यत्रो बढाएको छैन। कुमारी टुमारी, कुमारी टुमारी नभनौँ, कुमारी कुमारी अस्ति आज पनि त अस्ति
भन्दा राम्रो टुमारी छ के भन्नु।
राग र।
250मा किन्ने पनि 27 लाख छन्, 240मा किन्ने 35 लाख छन्, आज किन्ने पनि 17-18 लाख छन्, 240-45मा किन्ने। खोइ त बढेको त तिनीहरूलाई पनि थाहा छ होला नि, थाहा छैन? थाहा त होला नि त। कुरो त्यस्तो हो क्या, बढेकै चिज बढ्ने हो क्या, जुनमा मोमेन्टम आएको छ त्यहीँ हो क्या।
ए कुमारी टुमारी, तपाईँले कुमारी टुमारी चाहिँ किन्नु भएको छैन है, मलाई थाहा छ है।
मैले मेरो कुरै गरेको छैन नि गोमनजीले, मेरो कुरै गरेको छैन नि गोमनजी, मैले
होइन होला सर, बढेको कुरा मात्रै गर्नु।
तपाईँले किन्नु चाहिँ भएको छैन, किन्नु चाहिँ भएको छैन कुमारी जतिसुकै गरिदिनु, तपाईँले टुमारी भन्ने लागिसकेपछि तपाईँले त्यो किन्नु भएकै छैन।
भने मैले त होइन, मैले मेरो कुरा गरेँ होइन क्या, भने जो सबै हेर्दा हेर्नु राधी बढेकै छ, त्यत्रो केही त्यस्तो नहुँदा पनि बढेकै छ। अब एनएचपिसी बढेकै छ, एनएचपिसी अस्ति भर्खरसम्म 225मा किन्ने त म हो, अस्ति भर्खरकै कुरा हो त्यो। मैले 283मा बेच्ने त अरूले त राखै होला नि, नियत उसले त होला नि, उसले त टार्गेट कति होला नि के थाहा, त्यस्तो हुन्छ।
अहिले चाहिँ बढ्दा बढ्दै बेच्नु भयो, बढ्दा बढ्दै बेच्नु भएन होला।
अब यो कुन होइन, मेरो बेच्ने खाले स्टकै परेन क्या, बढ्न त बढाएको छ, बेच्ने खाले
अनि जे बढ्छ त्यही किन्ने रे, अनि बढ्दा बढ्दै तपाईँले बेच्नुहुन्छ।
हो।
ए होइन, त्यो ट्रेडिङको लागि त त्यस्तो त गरेको छु त, त्यस्तो त कतिवटा भइसक्यो
घुमन घुमन्त दाइ हो, घुमन्त दाइ।
हजुर हजुर।
मेरो, चार पाँचवटा, चार पाँचवटा।
के छ घुमन्ते दाइ? बा घुमन्ते दाइको आवाज सुन्नु।
ए के हुने, यस्तै त हो नि।
प्रकाश दाइ के अरे बढेको सेयर बढेको बढेको अनि घट्ने बेलामा चाहिँ त्यो बढेको सेयर कसरी घट्छ नि दाइ?
भयो, डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस हुन्छ त्यो घट्ने बेला त। त्यसरी बढाएको सेयर त
घट्ने कुरा गरेको होइन प्रभु गुरु, विष्णु सरले झन्डै मारेन कुटेर।
घट्ने यहाँ कुरा गर्नुहुन्न। हेर्नुहोस्, एटलिस्ट बालेन बुलसम्म, बालेन बुल पछि त घट्ने नै हो फेरि।
त्यस्तो हो नि त भाइ, अब बढ्न त बढ्ने, अब किनेको सेयर 2 रुपियाँ बढेको कि कसैको कसैको अब 50 रुपियाँ बढेला, कसैको 5 रुपियाँ पनि बढेको।
हो, त्यो एउटा चाहिँ हेर्नु पर्यो। अब बढ्यो अहिले त सबैको त बढेकै छ त, सबै हाइड्रो बढेकै छ भनेकै छु त मैले, बढेकै छ।
भन्दैछु नि भाइ, बढेको छ नि त नि। अब कसैको बढेखान् 50-60 रुपियाँ, कसैको 5-6 रुपियाँ मात्रै बढेखान्, बढ्न त बढेखान् त नि त।
अब आज 5-6 रुपियाँ बढ्ने भयो, भोलि 50-60 रुपियाँ बढ्छ नि त फेरि, कुरो त्यो छ नि त, पालै पालो छ नि त।
ग्यारेन्टी हो दाइ।
ग्यारेन्टी होइन, पालै पालो, ग्यारेन्टी त कसले भनेको छ र, पालै पालो। अब भनौँ न, अब अस्ति अर्को बढ्यो हाइड्रोहरू त्यो, अब आज अपी बढ्थ्यो, अब भोलि अर्को एकेपिएल बढिदिने हो कि एचपिसी बढिदिने हो कि के थाहा, के थाहा।
अन्यलमा लगानीकर्ताहरू त्यस्ता टक्राक्क थाहा पाउने भयो त अनि कहाँको कुरो।
त्यही भएर त भनेको छु त, अब पालै पालो बढ्न पनि सक्छ। अब कुनै कुनैमा नयाँमा।
सरको आज 12 बढ्यो, भोलि 15 बढ्छ, अर्को दिन 10, 12, 15, 12, 27, 10, 37 रुपियाँ बढेपछि त पुगिहाल्यो नि।
प्रकाश भाइ, कतिले पछिल्लो समय कतिले तपाईँको यही 2900 3000को लेभलमा किनेको, पछिल्लो समय किनेको व्याक्स पनि आएन कि दाइ, व्याक पनि आएन, के भन्नुहुन्छ?
खै यहाँ क्लब हाउसमा त सबैले आएछ, मेरो त माथि माथि छ भन्छन्। अब तपाईँ फेरि भन्नुहुन्छ साउ आएन, के हो के हो, त्यस्तो त कसैले राख्दैन।
होइन घुमन्त दाइ, होइन घुमन्त दाइ, होइन। अब मैले अब के अरे, अब म गल्ती पनि हुन सक्छु दाइ होइन। मेरो क्यालकुलेसन को आधारमा चाहिँ मैले चाहिँ धेरै सुनिएको आधारमा चाहिँ यो 2900 3000 पछिल्लो समयको 2900 3000मा किनेको स्टकहरूको अहिलेको वाक पनि आएको छैन कि दाइ। बढ्नु त बढ्यो त मार्केट।
आएको छैन होला, आएको छैन होला। अनि अब मैले त एकेजेसीलै किनेँ, मैले त एनएचपिसी नै किनेँ, मैले त उनै किनेँ, मैले त्यो के भन्छ त्यो
किन त किन बवाल हुन्छ।
कोरियनको के अरे त्यो कम्पनी, कोरियन कम्पनी के अरे?
ल एकदम ठिक। ए घुमन्तजी, त्यही बढेकै बढ्ने हो क्या घुमन्तजी, ठिकै भन्नुभयो।
त्यो त बढेको बढ्ने बढेको हुनु पर्यो नि आफूसँग नभएको स्टक बढेर के गर्ने प्रकाश थियो, मार्केट त बढेको त।
अब हेरे हेरे दुर्गा थापा भन्ने हेर्ने भन्ने बस्ने, हामी त हेरेको हेरे भन्ने बस्ने। एकै जेसीमा त्यही भए त हो नि, एकै जेसीमा त्यो नभए के भयो र?
होइन, बा हात यस्तो यस्तो बजारमा हात बाँधेर हेरेको हेरे गर्न चाहिँ मिल्दैन है दाइ।
हात चलाउँदा फेरि अब उ पर्ला भनेर नि। अब त्यसमा अब हाल्न त अब
चलाउन जान्नु पर्यो नि त प्रकाश भाइ, चलाउन जान्नु पर्यो, हात चलाउन जान्नु पर्यो, सिफ्टिङ गर्न जान्नु पर्यो, ब्रेक इभनमा निस्किन जान्नु पर्यो, लसमा निस्किन जान्नु पर्यो।
मैले त किनेको आज 12 रुपियाँ बढाएको छ, अब जाने हो कि नजाने हो तपाईँ नै बुझ्नुहोस्।
बुढा हिजो किनेको सरले फर्केर
4 रुपियाँ बढ्यो भनेपछि त अनि त्यस्तो महँगै।
प्रकाश सरले पिपिसिएल किन्नुभएछ भन्ने हल्ला थियो मार्केटमा हो।
के अरे, के अरे?
पिपिसिएल किन्नु भन्ने हल्ला हल्ला थियो। बढेन्छ भने राइट खाउँला भन्ने नि कुरो गर्नुभएको थियो अरे, हो कि होइन?
त्यो त एचपिपिएल भन्यो भने हिजो अस्ति भन्यो भने।
होइन, पिपिसिएल आज किन्नु भयो भन्ने हल्ला थियो।
किन्यो।
खै त्यो के हो पिपिसिएल भने हो चाहिँ के त्यो भन्नु न। होइन, अब यसो त्यस्तै अब नबढेको यसो मोमेन्टमा आएको यही ब्रोकरले केन्द्रित एकत्रित गरेको त्यस्तो चाहिँ त यसो छाने त त्यस्तै हो। हुन चाहिँ ब्रोकरले केन्द्रित गरेको क्या, डिस्ट्रिब्युट भएको होइन कि कन्सन्ट्रेट गरेको, त्यस्तो छाने त त्यस्तो हो।
ब्रोकरले कन्सन्ट्रेट गर्छ कि प्रकाश दाइ, त्यो ब्रोकर
कहाँबाट पायो भन्ने होला।
अब तपाईँहरू रकेट साइन्टिस्ट, तपाईँहरू पत्ता लगाइहाल्नुहुन्छ नि।
भित्रको लगानी गर्दा होइन। प्रकाश दाइ, तपाईँलाई एउटा क्वेसन र सबैलाई एउटा क्वेसन।
अब कुन
ब्रोकर ब्रोकर भन्नुहुन्छ, ब्रोकरले किन्ने हो कि ब्रोकर भित्रका लगानीकर्ताले किन्ने हो दाइ?
त्यही भित्रका लगानीकर्ताले, मैले कहाँ ब्रोकरले भनेको छु त, त्यो ब्रोकरको होल्डिङ भने त त्यो सबै धेरै लगानीकर्ताको होल्डिङ हुन्छ नि त।
तपाईँहरू ब्रोकर हो। त्यही त हो, होइन हो, त्यो त होला।
लजिक त दिन मिल्छ।
प्रकाश सरले झुक्याउनु भयो, 12 रुपियाँ बढेको भनेर झुक्याउनु भयो।
तर ब्रोकरले किन्ने।
रुरु पनि किन्नु भएन, बिएचपिएल पनि किन्नु भएन, कोही किन्नु बिएचसिएल पनि किन्नु भएन, गफ दिनुभयो हामीलाई। यस्ता रुरु टुरु पनि किन्छन् भन्ने मान्छेले।
होइन भने के ल मैले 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 ऊ राखिदिउँ, मैले ऊ राखिदिउँ ल बाजी लाउने।
राख्नु परेन, राख्नु परेन।
ल ल मेरो त्यो त्यो घुमन्तजी त्यो केपी ओलीको 10,000को बाजी जित्नु छ ल, 10,000 बाजी राखौँ ल।
रुरु
म अहिले स्क्रिनसट राख्न सकिनँ भने चाहिँ 10,000 म दिन्छु, 12 रुपियाँ नाफा भए देखाउँछु होइन, 12 रुपियाँ कि 13 रुपियाँ।
तपाईँले रुरु टुरु चाहिँ रुरु टुरु चाहिँ किन्नु भएन। अब खै विकास
12 रुपियाँ नाफा भए देखाउँछु ल, 12 रुपियाँ नाफा भए देखाउँछु ल। ल घुमन्त त मेरो त 10,000को बाजी राखौँ हेर्नु।
होला होला होला, म छुट्छु, म छुट्छु कि म छुट्छु
त्यही तपाईँकै बुढोको, तपाईँकै बुढोले गर्दा हारे हो मैले। अब यो त्यहीँबाट झापाबाटै असुल उपर गर्नु पर्यो ल।
म छुट्छु कि म छुट्छु कि भन्ने तपाईँलाई पनि लाग्छ कि मलाई थाहा छ कि। तर तपाईँले रुरु टुरु त्यस्तो 12 रुपियाँ बढेको किन्नुभयो कि किन्नु भएन भन्ने मात्रै कुरा हो क्या। अरू सबै बढिसक्यो, यो रुरु चाहिँ बढे छैन भन्ने लागेको कि।
दाइ अपी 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 किन आएको अपी अपी दाइले आज
हो दाइ।
होइन अपी किन्न आएको कि दाइले आज?
रकेट साइन्टिस्ट तपाईँहरूलाई मन लागेको भने खोज्नु नि, त्यसै खोजेर केही मतलब पनि छैन फेरि मैले किन खोजेर डाइरेक्ट भनिदिन्छु।
अघि मैले एकदम राम्रोसँग एनालाइसिस गरेको 300 मुनि हुँदा मैले सबै चिरफार गरिदिएको यार, आफैले चाहिँ किनिएन अप यार 300 मुनि थियो एक महिना आइपिओ।
यसले हुन्छ हुँदैन।
त्यो आज लिस्टिङ भएको आइपिओ आउँदाखेरि नि,
त्यो कति हुन्छ कति हुन्छ लक्ष्मीजी, कति हुन्छ कति?
यो आज लिस्टिङ भएको छ एउटा आइपिओ होइन, त्यो कम्पनीको नाम हो के हो भनेदेखि।
पी ठिक हुन्छ होला होइन? अस्ति त पी ठिक मान्नु भएको थिएन क्या तपाईँहरूले।
होइन, दुइटै ठिक, एउटै दुइटैको रिपोर्ट एउटै, दुइटै राम्रो हो क्या, भएपछि दुइटै राम्रो हो। खालि के भने एचआइडिसिएल राम्रो चाहिँ त्यो मार्जिन लेन्डिङ एलिजिबल छ, त्यो भएर एचआइडिसिएल पछि सुन्नु न पहिला, अब सुन्नु न पहिला, अब एचआइडिसिएल चाहिँ कुन सेन्समा मैले राखेको हो भने त्यो चाहिँ मार्जिन ट्रेडिङ कार एलिजिबल कम्पनी हो।
अस्ति त त्यही त पी चाहिँ किन्नुहुन्न भन्नुहुन्थ्यो।
अब हाम्रो ब्रोकरहरूले अन्ठाउन्नले अरू ठुल्ठुलो ब्रोकर, सुन्नु न पहिला, सुन्नु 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 पहिला सुन्नु। अनि अरू ठुल्ठुलो ब्रोकरहरूले मार्जिन लेन्डिङ कारोबार सुरु गर्यो भने त्यो एचआइडिसिएल चाहिँ धेरै कारोबार फ्लक्चुएसन हुन्छ। एचआइडिसिएल चाहिँ पी चाहिँ त्यसमा एलिजिबल छैन। एचआइडिसिएल पीमा चाहिँ अब बरु यता मार्जिन लोनको लागि नि एडिसनल कागजहरू माग्छ र सजिलै सबैले लिँदा पनि लिँदैन। अब फाइनेन्सहरूले त लिएला, तर कमर्सियल ब्याङ्क कति उसले चाहिँ लिँदा लिँदैन। तै नि त्यो नलिए पनि त्यसबाट धेरै आउने नै होइन, जहाँ अब त्यो 100 कति रुपियाँ 200 कति रुपियाँ त पर्छ, त्यसको आउनै कति आउला र 50% आउँदा 100 रुपियाँ आउने त हो, त्यत्रो किता लिनुपर्छ। त्यो लोनमा चाहिँ एचआइडिसिएल पी चाहिँ धेरै जाँदैन होला क्या, एचआइडिसिएल जान्छ होला। मैले भन्न खोजेको टेक होम मेसेज चाहिँ त्यो हो। त्यो भएर नि एचआइडिसिएल राखेको हो क्या मैले, र पर्टिकुलरली यो मार्जिन ट्रेडिङको आस्पेक्टलाई विचार गरेर मध्यनजर गरेर त्यो बेलामा के हुन्छ भने मार्जिन ब्रोकरले नि मार्जिन ट्रेडिङ एलिजिबल कम्पनीलाई मात्रै दिनुपर्छ, त्यो नियमै भयो। अनि अब एचआइडिसिएल पर्छ सस्तोमा, एचआइडिसिएल निफ्रा पर्छ, दुईवटा पत्र पर्छ। यता इन्भेस्टमेन्ट सेक्टरको कित्ता धेरै छ, भनेको जति कित्ता उनीहरूले किन्न पाउने, भनेको जति बेच्न पाउने, अनि रिटेलर नि त्यतै त्यो हुम्मिन के झुम्मिन सक्ने खाले स्टकहरू हो क्या यिनीहरू। र यिनीहरूलाई कुनै सिजन नै आउनु पर्दैन, हाइड्रोको मुभ नै आउनु पर्दैन, ब्याङ्कको मुभ पनि आउनु पर्दैन, म्यानुफ्याक्चर केहीको मुभ पनि आउनु पर्दैन यिनीहरूलाई। त्यो कुरा चाहिँ त्यो हो, हेर्नुहोस्। त्यो भएर मैले एचआइडिसिएल नगरे नभए त मैले भाउ त मैले पनि देखाएको छु होला नि त, यता 220 उता 300 मैले देखाएको छैन, मैले पनि देखाएको छु नि। कुरा त्यो होला। I stop here for now.
Prakash, तर तपाईँलाई मैले त्यो मेरो भिडियोमा गएर बुम बुम अब त हरियाली बुम बुम लेखिदिनु भनेको तपाईँले मान्नु भएन कि?
3200 टच गर्छ त भनेकै छु त मैले नि त, भेरी पहिला होइन होइन भन्थेँ, अहिले चाहिँ भेरी सुन भन्न थालेको छु, त्यति त हो नि।
ए प्रकाश सर पनि 3200को उसमा हो। 3200 त अब पर्सि कटिहाल्छ नि, पर्सि कट्छ 2-3 दिनमा, अर्को
भेरी सुन।
हो नि प्रकाश दाइले अझ बुल सुल टुल भन्न छोड्नु भएको त।
हप्तासम्ममा कट्छ। बुल टुल पनि भन्न छोड्नु भएको भनेपछि बुल चाहिँ आए जस्तो छ अब, तर बुल फेरि
प्रकाश दाइ अब एउटा इन्टरभ्यू दिन जानु, प्रकाश दाइ इन्टरभ्यू दिन जानु पऱ्यो।
के रे लक्ष्मी?
अब इन्टरभ्यू दिने जानु पऱ्यो क्या प्रकाश दाइ, अब आउँछ आयो आयो भनेर
हो, अब बोलाउनु पऱ्यो नि त, हाम्रो सुधा देवकोटाले बोलाउनु, उसले अर्जुनले बोलाउनु पऱ्यो नि।
फोन गर्नु न, बोलाउनु भने।
त्यहाँ नजानु प्रकाश सर, त्यहाँ नजानु न, त्यो अरूमा जानु न, चेन्ज गरेर त्यही के जानु खोज्छ एउटै ठाउँमा
ए हाम्रो
म
तिन चारचोटि।
ए हो नि त, हो हाम्रो बसन्तजीकोमा गयो भने हुन्छ, बसन्तजीको।
उसमा जानु न, बसन्तकोमा जाने हो, म भनिदिन्छु, त्यहाँ कुरा गरौँ त।
अँ
होइन, मलाई बसन्तजीले मलाई पहिल्यै भनिसकेको थियो, पहिले भनिसकेको थियो मलाई, मिलेको थिएन क्या त्यो बेलामा।
हो त्यो बसन्तकोमा जानु न त, ल बसन्तको एकदम राम्रो छ त्यो मेरो लगानी भन्दा पनि।
एक दिन बसन्त यहाँ क्लब हाउसमै खोज्न आएको थिएँ प्रकाश सर र लक्ष्मी दाजुलाई, दुइटै नजाने अनि तपाईँहरू अनि त्यस्तो गरेर हुन्छ, जानु पर्यो नि त्यहीँ
त्यहाँ पनि धेरै।
हो।
भएको मान्छेहरू चट्ट भनिदिनु पर्यो।
होइन, म त के, म त उसमा गएको पछि जाने भने पछि बसन्तजीले नि बिर्सिनु भयो होला, मैले नि त्यसमा फलोअप गरिनँ, त्यस्तो भयो। पछि जाम्ला एक दिन कुनै बेला मन पऱ्यो भने, केही छैन, चिन्ता छैन। गएर दिव्य ज्ञान पेल्ने हो त्यहाँ गएर नि, अरू केही गर्ने होइन के अरे। अब दिव्य ज्ञान पेलेर आउने त हो, अरू के छ र त्यहाँनिर। जसले जसको इन्टरभ्यू हेऱ्यो भने दिव्य ज्ञान पेल्छन् के अरे।
सुभाष भट्टराईको इन्टरभ्यू नआएको थुप्रो भएको छ, तीभन्दा अगाडि जानु है प्रकाश सर, जानु चाहिँ तपाईँ।
होइन, सुभाष भाइ ऊ त्यो इन्टरभ्यूमा त सुभाष भट्टराईले राम्रो बोल्छन् नि, उनी एकदम।
होइन, तपाईँ तीभन्दा अगाडि जानु के, बुल लाग्नुभन्दा अगाडि नै। अब यो बुलबुल भन्नुपर्छ। अस्तिको त खै मलाई थाहा छैन, खै के हुन्छ, यस्तो यस्तो चाहिँ कुरा चाहिँ नगर्नु नि फेरि। तपाईँले त्यहाँ भनेपछि 3028को मा बजार एकैचोटि 2500 कतिमा आयो, त्यस्तो तालले चाहिँ कुरा नगर्नु नि।
अब जे देखाएको थिएँ त्यही भने त हो नि। तपाईँहरूले बुलबुल देख्नुभएको त, मैले बुलसुल टुल केही आउँदैन अहिले भनेको थिएँ, अनि त्यही नआए त हो नि।
भए त हो नि। 3200 पुगेपछि बल्ल सबै समको सम फच्चे कट हुन्छ क्या। पहिलाको अल टाइम हाईलाई टच गर्नुपर्छ यसले, अनि त्यसपछि यो नयाँ डाइरेक्सनमा जान्छ क्या। यसको मोमेन्टमै मुभमेन्टहरू, यसको गति, स्पिड सबै फरक पर्छ त्यसपछि।
Hello hello Prakash sir,
ल भन्नुहोस् हजुर।
नमस्ते।
हजुर नमस्ते, ल भन्नुहोस् के
एक मिनट
हेर्नु त, तपाईँलाई हेर्नु,
प्रब्लम छ?
लिउँ प्रकाश सर, एक मिनट।
मुक्का शास्त्रीले के भनेको, मुक्का शास्त्रीले अब यो सब
के?
बुल सर,
प्रकाश सरलाई भिडाउनु पर्छ भनेर लेख्दै हुन्छ।
घुमन्ते सर,
प्रकाश सरलाई तपाईँले भिडाउने।
ए।
घुमन्ते सर,
सर भन्नु न।
एक मिनट मात्रै है सर, म सानो कुरा सोध्छु क्या हाम्रो लक्ष्मी दाईलाई। अनि मैले बिचमा डिस्टर्ब गरेँ तपाईँहरूको कुरा राम्रो गइरहेको थियो। लक्ष्मी दाई,
हजुर हजुर।
मलाई थोरै सजिलो बनाइदिनु न, अलि म बुझ्दिनँ कि फेरि। मैले एउटा हाइड्रोको लागि प्रमोटर सेयर भर्नको लागि मौका पाएको थिएँ। के गरिँदा है, कसरी भर्ने, के मतलब भर्न त मलाई थाहा छ है कहाँबाट भर्ने भन्ने कुरा, तर प्रमोटर अब भरिसकेपछि पछि कसरी यसको पब्लिकमा जाँदाखेरि कसरी?
थाहा हुँदैन कि सर, बियरिसमा पर्छ कि बुलिसमा पर्छ कि।
दाई दाई अब जस्तै यो चाहिँ
तपाईँले एक सय पैँतालिस 5 वर्षपछि भने के काम?
हजुर हजुर, अब यो चाहिँ कति भन्दाखेरि 50 मेगावाटको हो। अनि लागत चाहिँ त्यही त्यहाँ पेपरमा चाहिँ कति 10 अर्ब कि कति हो, त्यसमा 30% चाहिँ नि, 70% चाहिँ ब्याङ्क फाइनेन्स ब्याङ्कहरूबाट हो होइन, 30% चाहिँ प्रमोटर पब्लिक प्रमोटरहरूकोबाट हो। त्यो भनेको चान्चुन 3 अर्ब भयो। अनि त्यही त नि, यो ट्रान्समिटर लाइनहरू चाहिँ सबै ऊ भइसकेको छ होइन, एग्रिमेन्ट पुरा भइसकेको छ। यसको 51% चाहिँ अपीको छ क्या दाइ, अक्वायर गरेको छ अपीले। अनि फोर्टी नाइन चाहिँ उस दिव्य ज्योति हो दाइ, दिव्य ज्योति होइन।
कुन कम्पनी हो भन्नुभयो?
नयाँ कम्पनी हो, कम्पनी चाहिँ यो फर्स्ट प्रोजेक्ट पनि हो। अनि फर्स्टमै अपीले 51% अक्वायर गरेको छ कि, त्यही भएर अलि राम्रोसँग बुझौँ भनेर।
म यो प्रमोटरको बारेमा चाहिँ नसोध्नु सर, म त खास आइडिया हुँदैन किन म अहिलेसम्म प्रमोटर कहीँ हाल्दा पनि हालेको छैन होइन। भोलि तपाईँको अब बजार लकिङ खुल्ने बेलामा बजारको अवस्था के हुन्छ, 4 वर्ष 5 वर्षपछिको कुरा हो। तपाईँले अब बेच्न पाउने भने त्यो बेला नेप्से कहाँ पुग्छ, बजार बुलिस हुन्छ कि बेरिस हुन्छ। त्यस कारणले अब सेयर बजार जोखिमको क्षेत्र हो होइन। म चाहिँ त्यो प्रमोटरहरूको लफडामा पर्नेवाला छुइनँ। म आफ्नोलाई चाहिँ सेकेन्डरीमै, मलाई भरपुर आइडिया, अब आफूलाई सेकेन्डरीमै कन्फिडेन्स भएको हुनाले म चाहिँ प्रमोटरतिर लागिनँ है सर। त्यो चाहिँ अब अरू कुनै बुझेको मान्छे को हुनुहुन्छ केही अब भएर तपाईँले हाल्न खोज्नु भयो होला, त्यतैतिर बुझेर गर्नुहोस्। म चाहिँ प्रमोटरको बारेमा केही भन्न सक्दिनँ सर। बजारमा सेयर बजार रिस्की
म चाहिँ स्थानीयकोमा पर्छु, त्यो भएर स्थानीयकोमा पनि प्रमोटर दिइरहेको छ कि हाल्नेहरू हाल्ने हो भने चाहिँ।
त्यही त अलि रिस्की हुन्छ के।
त्यो कुरा अब म चाहिँ not interested है, मलाई चाहिँ थाहा, म चाहिँ त्यो काम गर्दिनँ होइन। कतिपय अब सुन्नु न, अब कसको आफ्नो क्षेत्र हुन्छ होइन, कसैलाई अब त्यही इन्ट्रेस्टिङ लाग्न सक्छ। अब मलाई चाहिँ लागेन है सर। पैसा अब 1-2 वर्षमा पैसा यतै पनि डबल भइरहेछ होइन। एलइसीका प्रमोटरले 5-6 वर्षपछि 100 हालेर एक, त्यो त बैङ्क ब्याज पनि आएन क्या सर। 100मा 100 रुपियाँ हालेको 5 वर्षपछि 145मा बेच्नु भनेको बैङ्क ब्याज पनि आएन होइन। अब त्यस्तो अवस्था हुन्छ कि भन्न त सकिँदैन नि। तर अहिलेसम्म अब नेउपानेको हाइड्रोहरू त राम्रै चलेका छन् चल्न त होइन। अब यो कुरामा चाहिँ भोलि पछि पनि मलाई दोष नदिनु, अहिले पनि केही नभन्नु, मलाई आइडिया छैन है सर। सेकेन्डरी कम्पनीहरू भन्नुहुन्छ भने मैले जाने फन्डामेन्टल कुरो बताइदिन्छु होइन। सेकेन्डरीमा चाहिँ हिजोको दिनमा कुनै समय 100मा 10% डिभिडेन्ड दिने कम्पनी 100 रुपियाँमा हेर्नु, केपिसिएल 100 रुपियाँ मुनि पाइरहेको थियो, 100 मुनि जति किने पनि कोही किन्दैन थिए होइन। भोलिको दिन के कसलाई के थाहा हुन्छ र भन्न सकिँदैन।
उहिलेको कुरा गर्नुहुन्छ त यार, फेरि उहिलेको उदाहरण नल्याउनु यार, जमानाको यार। त्यही
ए तपाईँ उहिले उहिले त्यस्तो थियो, भविष्यमा हुँदैन भन्न सकिन्छ भने 5 वर्षपछि के हुन्छ के थाहा। त्यही भएर मैले त्यो कुरा चाहिँ आफै विचार गर्नु भनेको क्या उहाँलाई।
अस्ति न अस्ति दिन्थे कति 1200-1300 एनजिपिएल भनेर उदाहरण दिन्थे। अब त्यो उदाहरण दिएर पनि त्यो नाफा खाएर पनि मान्छेले ढ्याउ पनि गरिसके। अब त्यस्तो कुराहरू त कहाँ भयो त दाइ? अब यो नयाँ चाहिँ अब भनिदिनु न त वीरेन सरले।
होइन, प्रमोटरको बारेमा मलाई नो आइडिया क्या, मलाई धेरैजनाले सोध्नु भएको, मलाई आइडिया छैन, तपाईँहरूलाई जे मन लाग्छ त्यही गर्नु भनिदिन्छु म चाहिँ प्रमोटरको सवालमा चाहिँ। किनभने मलाई यी सेकेन्डरीमा पैसा यहीँ डबल गर्न सक्छु।
मार्केटमा पैसा किन आउँछ फसाउने भने।
त्यही त, मलाई यी सेकेन्डरीमा तपाईँलाई एउटा यहाँ सेकेन्डरीको फाइदा के छ भने तपाईँको त्यहाँ
बनाउन अर्को 5 वर्ष लाग्छ, बनाएपछि 3 वर्ष आउँछ, 3 वर्ष लाग्छ लकिङ पिरियड, फेरि 8-9 वर्ष 10 वर्ष लगानी हुन्छ र नयाँ प्रोजेक्ट त।
तपाईँलाई त्यहाँ पैसा पनि फ्री हो होइन। अब यहाँ भयो भनेदेखि तपाईँको के छ भने तपाईँलाई चाहियो बेला अप्ठ्यारो पऱ्यो, तपाईँ कोही कसैलाई एकदम फ्यामिलीलाई अप्ठ्यारो पऱ्यो, तपाईँलाई अप्ठ्यारो पऱ्यो भने बेचेर जुनसुकै बेला क्यास पनि गर्न सकियो होइन। त्यहाँ भनेको अब लक भएर बस्छ, पैसा चाहियो भने तपाईँ निकाल्न सक्नुहुन्न तुरुन्तै, त्यही हो
बनाउन 5देखि 8 वर्ष लाग्छ नयाँ प्रोजेक्ट हो भने, भर्खर सुरु गरेको प्रोजेक्ट हो भने 5देखि 8 वर्ष बनाउन, 3 वर्ष मार्केटमा आएपछि लकिङ।
50 मेगावाटको हो, काम सुरु भइसकेको छ होइन। अब कति वर्ष लाग्छ त्यो चाहिँ थाहा भएन। 3 वर्षमा रेडी हुने भनेर चाहिँ,
चारै वर्ष लाग्छ मान्नु, अर्को 3 वर्ष लकिङ गर्दा 7-8 वर्ष त फस्छ तपाईँको पैसा।
3 वर्षमा चाहिँ रेडी हुने भनेर अब कागजमा लेखेको छ होइन। प्लान चाहिँ त्यसरी छ, प्लानमा त्यस्तो लेखेको छ चना चाहिँ।
म चाहिँ हो भने नो भनिदिन्छु ल, मलाई सोध्नुहुन्छ भने मैले नाइ भनिदिन्छु, नो भनिदिन्छु।
अब अहिले 3 वर्ष लाग्छ आइपिओ आउन। अहिले कम्प्लिट भएको प्रोजेक्टलाई मात्रै आइपिओ अनुमति दिएको छ क्यारे सेबोनले। अब त्यो हिसाबले हो भने 3 वर्षपछि आइपिओ आउने भयो। तपाईँले अहिले पैसा हाल्नुहुन्छ, अहिले 3 वर्ष, त्यो अर्को 3 वर्ष कुर्दा 6 वर्ष, 6 वर्ष बजारको हालत के हुन्छ, अवस्था कहाँ हुन्छ, बेरिस हुन्छ कि बुल हुन्छ कि के हुन्छ, त्यो अलिकति गाह्रो कुरा हो कि अलिक उत्पादनमूलक क्षेत्र, उत्पादन भइरहेको चलिरहेको सेक्टर हो भनेदेखि अर्को कुरा हो होइन।
6 वर्ष।
यो चाहिँ अब तपाईँ आफै हिसाब किताब गरेर काम गर्नुहोस् के, नसोध्नुहोस् यो कुरो भन्न गाह्रो।
लक्ष्मी एचआइडिसिएल पी चाहिँ प्रमोटर हो कि होइन हौ?
त्यो त रेगुलर कारोबार गर्न पाइरहेको छ त। आज देख्नु भएन रन्केको के छ, तपाईँसँग पनि छ जस्तो लागेको छ है मलाई त।
मसँग राम्रै किता छ हौ अहिले त।
हो।
यो प्रमोटरको बारेमा बिहान मलाई नि एकजनाले सोध्नु भएको थियो, उहाँ नै हो कि छुट्टै मान्छे हो
बिहान पनि सोध्नु भएको सर,
होइन होइन सर, होइन।
तपाईँले होइन? त्यसो भए अर्कै एकजना मेसेज गर्नुभएको थियो कि।
दिव्य ज्योति हाइड्रो पावर।
लक्ष्मी सर केही आइडिया छ भने चाहिँ लक्ष्मी दाईले चाहिँ अब त्यति राम्रोसँग ज्ञान भएन भन्नुभयो।
होइन होइन, प्रमोटर तपाईँको यस्तो हो नि त, प्रमोटर भनेको त नितान्त त्यो पब्लिकमा खासै थाहा छैन नि त त्यसको बारेमा, होइन? न त्यसको काहीँ डाटा हेर्न पाइन्छ। तपाईँलाई कसको थ्रुबाट आयो र तपाईँ त्यो मान्छेमाथि कति विश्वास गर्न सक्नुहुन्छ त्यसको आधारमा डिल गर्ने हो। मैले एउटा इक्जाम्पल दिन्छु, मैले रिसेन्टली एउटा प्रमोटर किनेको थिएँ फुल एनालाइसिस गरेर, तर त्यसमा पनि फेल खाएँ, म आफै फेल खाएँ होइन। मैले धेरै कुराहरू विचार गरेरै हालेको थिएँ। अब त्यो फेल खाएको, म आफै फेल खायो भन्दा नि अब घटनाक्रमले फेल खाएको होइन। प्रमोटर भने चाहिँ अब तपाईँ यता दुई मैले चाहिँ सल्लाह दिँदाखेरि चाहिँ पहिलो कुरो तपाईँसँग पैसा कति हो, तपाईँले जस्तो कसैले फिक्स डिपोजिटमा राख्नु पैसा छ भने अनि त्यो कम्पनीमा तपाईँलाई विश्वास छ अथवा तपाईँलाई जसले रिकमेन्ड गर्यो ऊ मान्छेले राम्रो एनालाइसिस गरेको छ त त्यो मान्छेमाथि तपाईँ विश्वास गर्न सक्नुहुन्छ। यो मान्छेले राम्रै एनालाइसिस गर्छ भन्ने छ भने तपाईँले हाल्न सक्नुभयो। त्यो मान्छे नि तपाईँलाई राम्रो थाहा छैन अनि कम्पनी पनि राम्रो थाहा छैन र तपाईँको पैसा पनि त्यत्रो धेरै चाहिँ होइन भनेकै आधारमा हालु हालु लायो हो भने चाहिँ नजानुस् भन्छु। तपाईँलाई यहाँ ट्रेड गर्नलाई पनि पैसा चाहिँ त्यो हुन्छ नि धेरै नै छ, यो त मैले ट्रेड गर्ने डेली यत्रो ट्रेड त गर्दिनँ भन्ने त्यो भयो भने एउटा कुरो त्यतातिर लगाउन एउटा फ्युचरमा राम्रै हुन्छ भन्ने हो भने त्यो फिक्स डिपोजिटमा राखे जस्तै खालको कन्सेप्ट बनाएर राख्दाखेरि होला, यदि त्यो लेभलको पैसा हो भने।
दुई करोडसम्मको हो सर पैसा चाहिँ मेरो, म इन्डिभिजुअलको लागि।
अनि त्यो लेभलको हजुर होइन होइन, मैले भने तपाईँ जस्तो रेगुलर ट्रेड गर्नुहुन्छ नि मार्केटमा
गर्छु सर, गर्छु।
हो, रेगुलर ट्रेड गर्दाखेरि तपाईँले त्यो सबै पैसालाई रेगुलर ट्रेड गर्न सक्नुहुन्छ भनेदेखि तपाईँलाई यतै होला। त्यो सक्नु होइन, त्यत्रो पैसा गर्दिनँ मैले त थोरै मात्रै रेगुलर ट्रेड गर्ने हो, त्यो पैसा चाहिँ अब त्यसरी चलाइरहने पैसा होइन भन्ने लाग्छ। र भनिहालेँ नि तपाईँलाई रिकमेन्ड कसले गर्यो, कि तपाईँलाई रिकमेन्ड गर्नेको मान्छे माथि तपाईँलाई विश्वास हुनु पर्यो कि चाहिँ कम्पनी नै माथि तपाईँले बुझेर त्यसमाथि तपाईँलाई विश्वास हुनु पर्यो। कम्तीमा दुई चिजमा एउटा त हुनै पर्यो होइन। अनि अर्को भने तपाईँको पैसा कस्तो भन्ने कुरा पनि हुन्छ। तपाईँलाई होइन पैसा धेरै छ, मैले यति पैसा यता हाल्दा मलाई केही फरक पर्दैन, भविष्यमा राम्रै हुन्छ भन्ने लाग्दाखेरि हाल्ने हो कि। थोरै पैसा हल्लाकै भरमा अथवा मान्छेले भनेको छ फलानाले भनेको छ भन्ने भरमा तपाईँ त्यत्तिकै चाहिँ नजाँदै राम्रो। मैले पनि दुईवटा अहिलेसम्म दुईवटा प्रमोटर गरेँ। यो रिसेन्टको त अब त्यसको त फिडब्याक आउनै बाँकी छ। योभन्दा अगाडिको पनि मैले एउटा हिरोमा के भन्ने मलाई त्यो बेला प्रमोटरले पैसा कुम्ल्याएर प्रमोटर प्रायः जसो आउने बुल मार्केट यस्तैमा हो। र उनीहरूले के गर्छन् भने तपाईँलाई एक डेढ वर्ष चाहिँ त्यो प्रमोटरले पैसा बटुलेर यहीँ ट्रेड हानिदिन्छन् क्या, तपाईँलाई केही दिनु पनि छैन खानु पनि छैन। मलाई के 7.5%को इयरली बोनस सेयर दिने भनेको थियो, 7.5 स्योर गरेर उनीहरूले त्यो पैसा मैले त्यतिखेर त्यसरी हालेको थिएँ, त्यसरी झुक्क्याउँछन् क्या। 7.5% बोनस सेयर दिने इयरली, 3 वर्ष पछाडि त्यो के भन्छ उनीहरूले आइपिओ आउँछ भनेर चाहिँ भनेको थियो। के गरिदिए, एक वर्ष चाहिँ दिए 7.5%, अनि एजिएम गरेर अर्कोपल्ट नदिने भनेर एजिएमबाट पारित गरिदिए, सिद्धियो। त्यस पछाडि मजाले गरेँ, बल्ल बल्ल 7 वर्ष है कति वर्ष पछाडि मैले बेच्न चाहिँ त्यही कति 300को आसपासतिर बेचेँ होला त्यो होइन। के फाइदा भयो त मलाई, 7 वर्ष लाएर 100को माल 300 350मा बेचेँ। त्यस्तो हुनसक्छ, त्यसो धेरै कुराहरू हुन्छ।
त्यो 2 करोड हाल्ने भने पैसालाई चाहिँ 1 लाख किता चाहिँ ब्याङ्कको सेयर किनेर सर्लक्क निधार बस्नु सेयर, अरू केही नभने त्यो बिना सिट्टीको लागि लफडामा लाग्दैन होला। 7 वर्ष 8 वर्षमा नै आउँदैन त्यो प्रोजेक्ट मार्केट।
हा- हाम्रो जनता जनार्दन जनता सरले जति पैसा त यो सेयर मार्केटमा कसैले कमाएको छैन भन्छन् त। आयुष भाइ कता हो? मेरो आयुष भाइ बोल्नै छोड्यो।
त्यो प्रमोटर हाल्ने भने कस्ता मान्छेले हो भने तपाईँको आफ्नै काम गर्ने, आफ्नै स्यालेरी खाने, आफ्नै गाडी हाल्ने, आफै सामान ल्याउनेहरूले 40-50 रुपियाँमा पार्ने, 30-40 रुपियाँमा अझै उतै पऱ्यो भने अनि 100 रुपियाँमा चाहिँ ट्याक्क लाएर सय डेढ सयमा पछि प्रि आइपिओमा बेच्ने। 7-8 वर्ष लाग्दाखेरि चाहिँ त्यो 100 रुपियाँ ठ्याक्क पुग्छ उनीहरूको भ्यालु। अनि आइपिओ ल्यायो भने त्यस्तो लाग्यो क्या फाइदा, अरूलाई फाइदा काम छैन। त्यो 30 रुपियाँ जतिमा पार्छन् प्रमोटरहरूले, मेन प्रमोटरहरूले चाहिँ त्यो किताब दुनियाँ एक्सपर्टिज देखाएर।
सरकार आउँदैछ, आइपिए नआउन पनि सक्छ है कति कम्पनीको चाहिँ। यहाँ त अहिले सब चोर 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 मान्छे थिए र चोरहरूले ल्याउँदै थिए, अब त एकदम राम्रो मान्छे आउँदैछन्। आइपिओ नआउन सक्ने सम्भावना पनि छ है।
अनि अहिलेका मान्छे चाहिँ चोर छैनन् भनेर कसरी ग्यारेन्टी गर्नुहुन्छ के हाम्रो घुमन्ते
उहाँ।
होइन, छैनन्, छैन, अहिलेका मान्छे एकदम राम्रो छ।
सर? अनि तपाईँ त अनि सिधै भन्नुभयो त एमालेको मान्छे चाहिँ चोर थिए, अब अहिलेका छैनन् भनेर।
लिएर आएको होइन त अहिले सरकारमा। सरहरू के हो यार, यस्तो नगर्नु न।
भनेपछि अहिलेको सरकारलाई तपाईँको फुल समर्थन छ।
एकदम समर्थन छ मेरो।
यत्तिको चाहियो, यत्तिको कमिटमेन्ट चाहिँ तपाईँबाट यतिको कमिटमेन्ट आयो भने त हामी त झन् हौसेर भोलि सेयर मार्केटमा ऋण खोजेर पैसा हालिन्छ, तपाईँबाट यति कमिटमेन्ट आएपछि।
हाल्नुहोस् हाल्नुहोस् हाल्नुहोस्, के छ र। एकदम मजाले हाल्नुहोस्। खोइ ग्लेन सर कहाँ जानुभयो यार? ग्लेन सरलाई कसले कहाँ भने कुरै कुरै कता पुर्याइदिनु भयो यार? उहाँ स्थानीय हुनुहुँदो रहेछ।
सुनिरहेको छु सर, सुनिरहेको छु, म त अलमल्ल परिरहेको छु होइन।
हाम्रो तपाईँले अब चाहिँ कुरा क्लियरली के बुझ्नुहोस् भने लक्ष्मी सरले, मुक्काजीले, हाम्रो यहाँ धेरै सरले, श्री सरले भनिसक्नुभयो, नेपालमा प्रमोटर सेयरबाट राम्रो लाभदायक अवस्थामा पुगेको भनेको एकदम रेयर केस छ। नेपालमा धेरै जस्तो हाइड्रो पावर बनाउने फाउन्डरहरूले आफूलाई अघि मुक्काजीले भने जस्तो 20-30 रुपियाँमा चाहिँ पर्कित्ता पारेर विभिन्न मान्छेहरूलाई जम्मा पारेर त्यो चाहिँ खेल खेलिरहेको अवस्था छ। तपाईँले एकदमै धेरै इन्टरनल रिसर्च गर्दा त्यसको चाहिँ सबै कुरा हेर्दाखेरि फ्रुटफुल देखियो भने गर्नुहोस्, होइन भने तपाईँ सेकेन्डरी मार्केटमा कारोबार गर्ने मान्छेले त्यही पुँजी ल्याएर सेकेन्डरीको राम्रो फन्डामेन्टल कम्पनीमा हाल्नुहोस्, त्यो आइपिओमा हाल्योभन्दा राम्रो कमाउनुहुन्छ, त्यो चाहिँ के अरे प्रमोटरमा हालेको भन्दा भन्ने स्पष्ट कुरा आइसक्यो क्या सर, होइन?
यो बुल बजार छ होइन, बुल बजारमा ठ्याक्क पैसा हाल्नुहोस्, डबल बनाउनुहोस्, आएको नाफा जति लगेर बरु हालिदिनुहोस्। त्यो भयो भने तपाईँलाई के हो, मैले कमाएको नाफाको पैसा अलिअलि लगेर हालिदिए हो होइन। तपाईँको अब कयौँ कम्पनी डबल भएको छन्, भएको छैनन्, भएको नि त। अस्ति नेप्से 1800 हुँदा पैसा यहीँ हाले भए पनि डबल हुन्थ्यो। तपाईँले 5 लाख हाले भए 10 लाख हुन्थ्यो, आएको 5 लाख नाफा जति लगेर हालिदिए भए पनि हुन्थ्यो। त्यही एचआइडिसिएल पी पाइएको थियो त 100मै न 100 मुनि किन्न पाइएको थियो, मान्छे कसैले भएन नि। यहाँ 120मा किन्नुपर्छ भन्दाखेरि लखटे मलाई पनि होइन। अब यस्तै हो। अब अझै पनि सम्भावना के रहन्छ भने अहिलेका कम्पनीहरू पनि अझै पनि प्राइस डबल हुन सक्छन् भविष्यमा होइन। एउटा राम्रो ठुलो बुल
लक्ष्मी दाई 150मा तपाईँले भन्दाखेरि मैले चाहिँ किनेको है।
अनि मान्छेले त्यो बेला पैसा कतिले पैसा डबल बनाइसके होइन। एसएचपिसी अब यहीँ सेकेन्डरीमै हाइड्रो पावरै कति सस्तो थियो, रादी 200मा आएको हो, एसएचपिसी 265-70मा आएको हो होइन। अब 300मा एसएचपिसी किन भन्दाखेरि कसैलाई मन लागेन। अहिले मान्छे हेर्नु पैसा डबल भयो मान्छेको। अब त्यही कम्पनी त्यही हिसाबले काम गर्नुभयो भने चाहिँ बेटर हुन्छ जस्तो लाग्छ होइन। बेरिस बजारमा फेरि 100मा तिनै कम्पनीका सेयर तपाईँलाई 100मा पाइन्छ कि। अहिले तपाईँ जुन कम्पनी बोकेर आइरहनु भएको छ नि, तपाईँ एक वर्ष दुई वर्षमा बजार बेरिस जान थाल्यो भनेदेखि त्यही कम्पनीको सेयर फेरि 100मा बेच्ने मान्छे अरू हुन्छन् कि, त्यतैका मान्छे भेट।
हो, सही कुरा हो। बुझ्नुभयो ग्लेनजी?
बुझेँ सर, मैले त्यो 15 2014 13तिर 12मा हो अझै 2012मा, 12 कि 13 राँदीको प्रोमोटर सेयर पाएको थिएँ। त्यति बेला हालेको पैसा पनि एक वर्षपछि मैले निकालेर बेचिदिएको, त्यही जति हालेको थिएँ त्यो पैसा रिटर्न लिएर त्यो एकजना दाइले मलाई मन त्यति बेला डरायो। मलाई खासमा त्यति बेला थाहा पनि थिएन 3-4 वर्षै होल्ड गर्नुपर्छ भनेर। अनि हालेको पैसा पनि निकालिदिएँ।
हेलो।
अहिले आएर अलिकति पछुतो लाग्यो। त्यति बेला दाइले मजाले कमाउन सक्नुभयो।
यो सरहरू,
तपाईँ त भेटरान हुँदो रहेछ त, पहिलेदेखिको भेटरान, राधीको प्रमोटर हाल्ने मान्छे तपाईँ त्यस्तो भेटरान मान्छे हुँदो रहेछ कहाँ हामीलाई।
लक्ष्मी दाई,
हजुर हजुर हजुर।
यो सुन राखेर सेयर किन्नु कतिको राम्रो हुन्छ यति बेला सर?
त्यो सुन राखेर सेयर किनाउने मान्छे त म परिनँ त फेरि सर।
किन्दाखेरि चाहिँ कस्तो होला सर यति बेला?
तपाईँले राम्रो कम्पनी छान्न सक्नुभयो भनेदेखि हुन्छ, किन नहुनु। बैङ्क ब्याज भन्दा अस्तिदेखि भनिरहेको छु तपाईँलाई, बैङ्कको अहिले ब्याज तपाईँको कति पाइन्छ? 2%देखि 2.5% बैङ्क ब्याज छ सेभिङको। एकदमै तपाईँ फिक्स डिपोजिटमा जानुभयो भने पनि 4% हो। त्योभन्दा बढी डिभिडेन्ड यिल्ड भएका कम्पनी अझै पनि भेटिन्छन् होला नेप्सेमा। त्यस्ता कम्पनीमा लगानी गर्नुहोस् होइन। अब अहिले पैसा हाल्यो भने 2-4 महिनामै तपाईँलाई 40, 30, 40, 50 चाहिँ आउन सक्छ भनेर त म अनुमान 1-2 महिना अगाडिदेखि कराइरहेको छु। तपाईँहरू के हुन्छ किन्दा भनेर अझै सोध्न आइरहनु भएको छ होइन। डिभिडेन्ड यिल्ड 5% भएका कम्पनी भेटिन्छन् नेप्सेमा भनिरहेको छु। तपाईँहरू फेरि सोध्न आइरहनु भएको कस्तो हुन्छ भनेर होइन। कुरो के होला भन्नुहोस्।
अब हरेक शुक्रबार चाहिँ एउटा क्लास सञ्चालन गर्नु पऱ्यो लक्ष्मी दाई। एउटा क्लास चाहिँ के गर्नु पऱ्यो भने
त्यही त भने तपाईँलाई त्यहाँ अब अहिले लोन पाउनु लिँदाखेरि तपाईँलाई पाउने
जनताको चासो चासो जिज्ञासा सहितको समाधान सुरु गरिदिन्छ।
आठ नौ पर्सेन्टमा तपाईँले लोन लिने हो होइन। तपाईँले 8-9 पर्सेन्टमा लोन लिनुभयो भने 6 महिनाको लागि कति 4% जस्तो पायो। अहिले तपाईँलाई 20-30% डिभिडेन्ड, 20% डिभिडेन्ड दिने कम्पनी नै पाइछन् क्या 400मा। त्यो भनेको कति 5% भयो। तपाईँले ब्याज कति तिर्नुपर्छ? अब 3 महिनामा तिर्नुपर्ने कति 4% तिर्नुपर्छ। अनि तपाईँलाई मूल्य बढ्यो भने त त्यत्तिकै क्यापिटल गेन आउने भइहाल्यो, आएन भने डिभिडेन्डले नै तपाईँलाई झन्डै ब्याज तिर्ने भयो त 6 महिनाको त।
तर तपाईँले सेयर किन्न चाहिँ अब 20-25 गतेतिर किन्नुहोस् होइन, हुन्छ, मजाले ठोक्नुहोस्। 20 गतेतिर, 18-20 गतेतिर पारेर किन्नुहोस्, ठोक्नुहोस्, जति सके ठोक्नुहोस्, सुनै राखेर ठोकिदिनुहोस्। तर सुन राख्दा चाहिँ ब्याङ्कमा राख्नुहोस् है फेरि। अन्त लिएर फेरि 36%को 24% पैसा बोकेर आउनु होला, ब्याङ्कको चाहिँ पैसा 7-7% बोकेर आउनुहोस्।
खोइ सुन राखे पनि उहाँ पुरै मान्छेहरूको सुन राख्ने मान्छेको पनि बिजोग छ होइन। बाँसहरू सामा सुन राखेका मान्छेहरूको सुनै छैन, मान्छेहरू गएका छन्, धर्ना दिएका छन्, मेरो सुन खोइ भनेछन्।
यो सुनको कुरो त हाम्रो ग्यारेन्टी बाजालाई भिडाइदिउँ क्या, ग्यारेन्टी बाजालाई भिडाइदिउँ यो सुनको कुरोमा।
होइन, सुन अहिले घटाएको छ, यतिखेर बेच्ने कुरा हुँदैन। अब हुन त सुन तलतिर आउँछ भन्छन् कति केटाहरू होइन। अब यो डिसिजन यस्तै हो क्या, कहिले सुन किनेन भनेर गाह्रो, कहिले सुन बेच्यो भनेर गाह्रो। अस्ति मेरो एकजना साथीले सुन किने अरे,
टुमटुम टुमटुम दाइले के गर्छन्? टुमटुम दाइले गर्दा सुनको।
3,39,000मा किने अरे सुन भन्दै थिए साथी। अब अहिले दुई लाख कति हजारमा आइपुग्यो सुन। यस्तो छ, गाह्रो। अनि तनाव छैन। अब कहिलेकाहीँ सुन बेचेर मलाई चाहिँ सेयरमा लगानी गरिदिनु भन्दा गाह्रो, अहिले सुन राखेर चाहिँ सेयरमा लगानी गर्नुभन्दा डबल घाटा होला फेरि। यता मार्केट पनि घट्दैन, सुनको मूल्य पनि घट्दैन, बरु बेच्यो भने फाइदा हुन्थ्यो भनेर डबल फाइदा घाटा होला फेरि। दुवैतिरबाट जाँदाखेरि जिरो हुनु पनि सक्छ, भर त हुँदैन फेरि। त मार्केट त मार्केट हो नि फेरि। भोलि 1.5 लाखमा सुन आइदियो भने के गर्ने? अहिले साढे दुई लाख, 2,80,000 90,000 छ होइन। अब अहिले बेच्न पायो भए भनेर फेरि भोलि त्यही कुरा गर्लान् फेरि। गाह्रो छ, पुरै पुरै गाह्रो छ मैले देख्दाखेरि पुरै।
ए इन्सुरेन्सलाई के भयो लक्ष्मी दाई? इन्सुरेन्सलाई के भयो?
अब इन्सुरेन्स भनेको अब म अलिकति पोजिटिभ भएको भनेको लाइफ इन्सुरेन्सतिर हो। लाइफ इन्सुरेन्सतिर अब मान्छेलाई नाफै छ त, 15-20% त फाइदा छ त। अस्ति एक डेढ महिना अगाडि एक डेढ महिनामा 15-20% आउँदा पनि भएन भने तपाईँहरूलाई के चाहियो, कति चाहियो भन्नु त?
कहाँ हुनु, 15% छैन आफ्नो।
तपाईँको लाइफ इन्सुरेन्समा त आएको छ त, अस्तिको एक डेढ महिनाको बिचमा बटमबाट त बढेको छ त। नेपालमा अहिले हाइएस्ट कति पुगेको थियो, अहिले कति छ सुनको भाउ भन्नु त मैले त खासै ध्यानै दिएको छैन।
370 रुपियाँ त दाइ, 370, 370। अहिले टू
आज पैँतिस
अहिले कति छ?
सेभेन्टीतिर होला दाइ।
आज 35,000 घट्यो। 2,75,000 छ दाइ।
ओहो, एक लाखै घटिसक्यो।
75 नै अझ तल होला, 35 घट्यो त आज 2,50,000तिर आयो होला।
राम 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 राम, एक लाखै घटिसक्यो।
एकै दिनमा 35,000 घटेको एकै दिनमा। सेट। राम राम भएछ त अनि।
तिन सत्तरी होइन, 370 हो।
मैले सुन किन्न पर्ने छ साथीहरू, के गर्ने होला है? वेट गर्ने कि किन्ने होला है?
370 होइन, 340 हो र।
हजुर हजुर।
370 नै होइन होला, आज 35 घट्यो नि होइन होला, दुइटै कुरा झुटो भयो यहाँ, झुट जस्तो कुरा हो।
आज 3600 घटेको हो, 3600।
हिजो 4400, हिजो 4400, अहिले पनि 4400 चाहिँ कसरी
हिजो 12,000 घटेको चाहिँ हो होइन।
छ है।
35,000 घट्छ हौ सर?
273,900 छापावाला सुनको मूल्य।
ल, 273मा आइपुग्छ दाइ। लौ लौ चाहिँ चाँदी हो सबैभन्दा बढी घटेको चाहिँ दाइ होइन। चाँदी तपाईँको
चाँदी चाहिँ 4505 रे।
माथिल्लो लेभलबाट चाहिँ डलरको मूल्यमा 50% करेक्सन आइसकेको छ चाँदीमा एक लट होइन। सुनमा चाहिँ अझै बाँकी छ।
भनेपछि इभी गाडीमा चाँदी लाउन छोडेछन् कि क्या हो मुकाजी?
अँ, मैले त्यही बेला भनेको थिएँ, एक किलो चाँदी लाग्छ भन्दाखेरि चाहिँ अब फन्डा चाहिँ नेपालमा मात्रै होइन विश्व बजारमै त्यही हुँदो रहेछ भनेको थिएँ त त्यो बेला। बेच्ने बेला फन्डा चाहिँ नेपालमा मात्रै लगाउँदो रहेछ, बाहिरतिर पनि एउटै खालको फन्डा लगाउँदो रहेछ भनेर त यहाँ आएर कुरै गरे नि होइन बेलुकातिर।
यो सुन अझै कतिसम्म जाने सम्भावना होला है? कोही छ त्यहाँ विज्ञ सुनको?
खै हामीलाई त 50,000तिर झर्दै ठिक्क हुन्थ्यो।
अब लाख लाख डेढ लाखमा आयो त म पनि सुन लाउँथेँ यार। एकचोटि सुन लाउने सपनै पुरा गर्नु नपाउनु भयो यार। तिन चार लाखमा त सुन लाएर हिँड्यो भने मान्छे लुटिहाल्छ यार, बाटैमा लुट्छ होला।
दुई लाखसम्म आउने सम्भावना छ कि छैन होला है यो फलमा?
एक डेढ लाखमा आयो भने त लाएर हिँड्न नि मजा होला, न त चार लाख पाँच लाख सुन भयो भने त कसरी लाएर हिँड्ने यार? एउटा सिक्री 20 लाखको लाएर हिँड्दा त लुचेर मार्ला यार। रात सात पारेर के हो कुरो।
अस्ति आन्दोलनमा सिक्री हराएको दाइले टिकटकबाट 15 लाख जति कमाएर सिक्री किने अरे अनि लाइभ गर्न छोड्यो अरे।
एक एक असी आउँछ भने हो नि नन्दी सर, एक असी कुरेर भयो, एक असी दुईको तल आएपछि किन्न थाल्नु न, भइहाल्यो नि।
एक असीतिर आयो भने चाहिँ म सुन अलिअलि लाउनु पर्यो यार। सुनै लाएको छैन।
दुईको तल आउनु थालेपछि ठ्याक्क ठोक्ने भइगयो नि।
चोरी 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 लाग्छ, चोरी लगेको हुन्छ।
तिन चार लाख हुँदा त डरै हुँदो रहेछ। अब चार पाँच तलाको सुन लाएर देखिरहेको भन्ने फेरि यार। सोच्नु त यार, घरमा चोर्न जानेहरू लुट्न जानेहरूले त होइन, बाहिर झन् पुरै ए ओहो मुर्गा आयो मुर्गा भन्दै।
नन्दी सर, राजसभाका सरकार बन्दैछ। ह- हरेकले 20 तोलाको त सुन लगाएर हिँड्न सक्ने क्षमता बनाउँछु भन्छन् त अनि।
बन्छ बन्छ, त्यो त बन्छ, त्यो कुरा त ढुक्क हो। 5 वर्ष सरकार चलाउने यिनीहरूले राम्रो सुशासन व्यवस्था ल्याउनु भने मान्छेहरूको अलिकति दिन चाहिँ फिरिन्छ है, थोरै फिरिन्छ।
अनि 20 लाखको लागि मान्छे लुट्नै परेन नि। आफैसँग 20 लाख भयो भने अर्कोले किन लुट्छ र?
अहिलेको अवस्थामा चाहिँ लुट्छ हेर्नु, अहिलेको अवस्था चाहिँ गाह्रै पार्नु पर्ला भने।
आफूसँग बिस लाख नभइकन हिँड्ने भन्दा सर।
अहिले मार्केट बढेर बेला लुट्दैन सर, सबैले पैसा कमाएर चल्छ।
ए मार्केटमा पनि 5% जनसङ्ख्या हुन्छ यार उक्ला यार। ए हड खडबडी।
ए 5%मा जम्मा? ए म त के थाहा, यस्तो बढायो बेला त अनि।
पाँच पर्सेन्ट जनता आउला ल मार्केटमा, त्योभन्दा बढी कति आउला नि? एउटै मान्छेको डिमान्ड होला पाँचवटा जति। 10 लाखभन्दा त कति होला र मान्छे यार, दस पन्ध्र लाखभन्दा बढी सेयर मार्केटमा।
मेरो त एउटा मात्र छ, मेरो त छैन। मेरो त एउटा मात्र छ मेरो त।
मेरो चाहिँ छवटा छ है, आफ्नै घरको फेरि।
अनि अब कारोबार गर्ने त एकजनाले हो नि त खासमा, होइन?
मेरो त एउटा मात्र छ।
कारोबार त मेरो हातमा हुन्छ, आफ्नै घरको है, छोराछोरी बुवा आमा।
त्यही एक्टिभ एक्टिभ मान्छेहरू, सेयर कारोबार गर्ने एक्टिभ मान्छेहरू 10 लाखभन्दा बढी छैनन् होला क्या, 10-12 लाखभन्दा बढी छैनन्।
सबैजना ल्याउनु पर्ने कि सर है सेयर किन्न है?
तर मेरो डिमेटमा भन्दा मेरो छोरीको डिमेटमा बेसी छ है सेयर चाहिँ फेरि।
टेन्सन लिनु कत्रो भयो छोरी पछि ज्वाइँलाई हुन्छ त्यो भएपछि।
उम्,
छोरीहरूको नाममा राख्नु।
I mean I mean ट्रेडिङै त्यहाँबाट गरिरहेको हुन् भन्न खोजेको।
ए ओके ओके, त्यसो भन्नुभएको हो। म त आइपिएस आइपी पारेर राखिदिनु भएको छ कि भनेर नि।
किन छोरीकोमा चाहिँ के लक लगाएर के हो सरलाई लक लागेको छ के धेरै?
छोरी भने लक्ष्मी हो नि त।
ए कुरो त्यस्तो हो।
तपाईँको छोरीकोमा राख्नु मिल्ने, अर्काको छोरीकोमा राख्दै भइहाल्थ्यो नि, बुढीकोमा राख्दै भयो नि त हुन्छ नि, लक त लगाइहाल्थ्यो नि, उनी त छोरी नै थिए होला नि।
मेरोमा त आइपिओ मात्रै छ मेरो आफ्नो डिमेटमा चाहिँ।
ज्योतिषमा पुरै हेराएर आउनुभएछ भनेपछि ट्याक्क लाएर यसमा किन्दा फाइदा, यसमा किन्दा घाटा भनेर।
अब नेपाली हो, अलिअलि त मान्नु परिहाल्यो नि हाम्रो संस्कृति रीतिरिवाज।
तर जुवा चाहिँ मलाई फाप्छ।
खड्कारीलाई जति चाहिँ यो सेयर मार्केट कसैलाई थाहा, ठ्याक्कै 3 रुपियाँभन्दा बढी 4 रुपियाँ नि खाँदैन।
जुवा जुवा त मलाई फाप्छ। मैले खतरा क्यासिनो खेल्थेँ पहिला दुबईमा थिएँ मैले।
यो खड्कारी भाइले होइन तिनवटा भन्दा बढी अरू यो स्क्रिप्टको नाम सुने पनि छैन होला हाम्रो कम्पनी पुरै टोटल मार्केटमा। एउटा सिजिएच भन्छ, एउटा ग्लोबल आइम भन्छ, अर्को अर्को कुन रे?
छैन छ। अँ, अस्ति अस्ति एनएमबी पनि अलिअलि उठाएर आएको छु।
त्यो हो एनएमबी ब्याङ्कमा नि एउटा दुइटा होला, नत्र भने पाँचवटा भन्दा बढी त थाहा छैन होला यार बिचरालाई कम्पनी नामै।
छैन छैन, अरू त छैन।
नत्र जहिले आउँदा नि ग्लोबल आइएम किने 3 रुपियाँमा खाएँ सर भन्दै आउँछ अनि।
ग्लोबल आए पनि 53 रुपियाँ 70 पैसामा फालिहाल्यो, 50मा किन्न बस्यो, पाए पो त 60 पुगिसक्यो। अब के गर्नु अब?
त्यो 5 रुपियाँभन्दा बढी खाँदैन त ज्वरो आउँछ यिनलाई।
होइन, यसपालि ग्लोबलमा अन्त हो, 10 रुपियाँसम्म खायो क्या ग्लोबलमा। बयालिसबाट किनेर फेरि 53मा फाल्यो भने कति आयो त्यहाँ?
अब 50मा किन्न बसेको आएन, अब जाओस् अब। अब केटालाई पैसा हाल केटा हो, अब गाडी किने भन्नुपर्छ केटाहरूलाई।
त्यो केटाहरूको एउटाको नम्बर दिनु, तपाईँको क्लाइन्ट नै म बाँडिदिन्छु।
क्लाइन्टै हुनु नि यहाँ, क्लाइन्टै छैन यहाँ।
त्यो साथीभाइ को को छन् होइन।
मेरो वास्तवमा भनौँ त मेरो इन्डिभिजुअलमा कोहीसँग गफ त हुन्न, म आफै चिन्दिनँ, तपाईँ के भन्नु अब, सबलाई म आफै चिन्दिनँ कि।
चरा गोठालो लाटो कोसेरो झुसेली घन्टा हल्लाउने भने जस्तो मार्केटमा।
सबै सबै ट्रस्ट हो नि, त्यस्तै ट्रस्ट छ नि त।
चरा गोठालो लाटो कोसेरो झुसेलीको घन्टा हल्लाउने भन्थ्यो क्या हाम्रो गाउँतिर उखान।
त्यो त भएन यार, तर खड्काजी तपाईँको कुरा मिलेन।
अब
तपाईँले चिन्दै नचिने मान्छेले तपाईँलाई कसरी पैसा दिन्छ यार लगानी गरिदिनु भनेर यार।
होइन यस्तो के मसँग जोड्या हुन्छ त्यो साथीले उसको साथी उसको साथी हाल्छ नि त, उसको साथी मैले मसँग कनेक्सन हुन्न नि त त्यो।
कुछ भी यार, तपाईँ यार कुछ भी हान्ने यार।
मसँग कनेक्सन भनेको 12 जनाको कनेक्सन, 12 जना।
ए उसले उसलाई उसले उसलाई उसले उसलाई भन्ने त्यो के मार्केटिङ भन्छ त्यस्तै हो।
12 जना मैले चिन्छु होइन, 30 जनामा अब विचार गर्नुहोस् 18 जना मैले चिन्दिनँ, 18 15 जना चिन्दिनँ होला म सायद 30 जनामा।
त्यो लगानीकर्ताको होइन, लगानीकर्ताको मास्टर माइन्ड चाहिँ खराब क्या, जसले चाहिँ 3 रुपियाँभन्दा बढी 4 रुपियाँ आएको छैन अहिलेसम्म मार्केटबाट।
सुरुमा म दुबई बसेको हो नि त, दुबईबाट एक्सपान्ड भएको हो हाम्रो ग्रुप।
त्यो ग्रुपको लगानीकर्ताको मेन मान्छे फेरि इन्भेस्टर,
अस्ति अस्ति सुन्नु, अस्ति एक दिन त के भन्नु न, किन्न बसेको त बेच्दैछु।
इन्भेस्टर कन्सल्टेन्ट
अनि अनि 25 रुपियाँ 25 रुपियाँ 7 पैसा आफ्नो परेको छ, 25 रुपियाँ 10 पैसा पनि बिक्यो।
खडा कतैबाट।
उल्टो घाटा त्यो दिन सबै फालेर अनि फेरि घाटा रिकभर गरिदियो, के भन्नु अब, त्यस्तो पनि हुन्छ।
अनि तपाईँको इन्भेस्टमेन्ट कम्पनीको अनि नाफा साफा के कसो कति प्रफिट दियो?
इन्भेस्टमेन्ट कम्पनीको त इन्भेस्टमेन्ट कम्पनीको त नाफै छ नि, त्यो अगाडि वर्ष नि पैसा बाँड। तर मैले स्यालेरी भने निकाल्छु, तर मैले स्यालेरी लिन्न क्या मैले।
यसले पोरै भनेको थिएन, पोहोर कति आएर यिनको नाफा भन्दाखेरि तपाईँको 87,000 रुपियाँ नि नाफा कमाएर कति लाख हालेको थिएँ कुनि होइन। 39,000 रुपियाँ चाहिँ त्यो उसको के अरे त्यो क्यापिटल गेन ट्याक्स तिरेको क्या।
ए त्यस्तो होइन, त्यति थोरै त होइन। एक लाख अठाइस एक लाख प्लस त मैले ट्याक्सै तिरेको छु है, त्यस्तो नगर्नु।
एक लाख ट्याक्स तिरेको?
39,000 ट्याक्स तिरेर 87,000 कमाएको अरे कि।
एक लाखभन्दा बढी ट्याक्सै तिरेको छु मेरो पर्सनलबाट के, कम्पनीबाट अलग्गै हो, म पर्सनलबाट नि एक लाख प्लस त मैले ट्याक्सै तिरेको छु अगाडिबाट।
त्यस्तो।
कम्पनीको त अब कम्पनीको कुरा पर्सनलको त छुट्टै भयो।
अँ। तर कम्पनी त अब कम्पनी चलाएको 6-7 महिना मैले आफ्नो स्यालेरी निकालेर मैले स्यालेरी बाँडिदिएँ केटाहरूलाई, मैले के भन्नु, म लिन्न क्या म मलाई आफ्नै।
कम्पनीमा तपाईँको जुन 36 जना मान्छे छन्, ती 36 जनालाई कति प्रफिट दिनुहुन्छ भने तपाईँले परेनम?
अब त्यो त थाहै हुन्न नि त्यो त। तर मैले चाहिँ प्रफिट भनेर डिभिडेन्ड बाँड्दिनँ, स्यालेरी भनेर निकाल्छु, स्यालेरी बाँडिदिने, स्यालेरीले डिभाइड गरेर बाँडिदिने हो। त्यो त्यो गर्दा ट्याक्स तिर्नु पर्दैन नि त, अलिकति 5% बच्छ नि त पैसा।
अनि त्यस्तो टेन्सन पनि लिन पर्ने रहेछ नि। अब एक लाख कसैले साथीहरूले हाल्यो भने एक एक हजार बाँड्नु त धेरै टेन्सन नलिने, चक्लेट खाने पैसा बाँडिदिइहाल्यो नि।
वर्षमा एक एक लाख एक एक हजार हान्ने हो कि के हो?
आइआइआई।
एक लाख हाल्ने एक हजार बाँडिदिँदैछ नि।
एक लाख।
एकचोटि ल।
कठै।
होइन यस्तो हो कि खासमा यो मार्केटमा भनेको फुल्ली अब मार्केटमा प्लानिङ त मार्केटमा छैन नि त पुरै।
ब्याङ्कको डिभेन्चरतिर छोडिदियो भने ब्याङ्कमा राखिदियो भने 4% त आउँछ नि त बिचराहरूलाई कतैबाट।
ए ब्याङ्कमा कहाँ हुन्छ, ब्याङ्कमा त पहिला पहिला राखेको छ कि अहिलेको छैन, अहिले त राख्दैन ब्याङ्कमा अहिले त।
ए गाउँतिरै बरु 24% ब्याजमा मान्छेले पैसा खोजिरहेको हुन्छन् यार।
पहिला पहिला 10% प्लसमा राखेको छ, अहिले पनि 10 वर्षको लागि छ।
तपाईँ यार के गरे यार यस्तो यार यत्तरी खड्खडजी यार।
के गर्नु त मार्केटै त्यस्तो नेपालमा।
बुल मार्केटमा कि साउमा बस्ने, बियर मार्केटमा पैसा कमाउनु भने नि यिनले अस्तिदेखि भनेको कुरो यो हो होइन। बुल मार्केटमा चाहिँ साउमा बसौँ न, कम्पनीलाई टिकाउँ न, अनि बियर मार्केट लागेपछि लोभ कमाएर बाँड्नुपर्छ भने।
या, अब अब बुलमा त अब मार्केट माथि बढ्दै जान्छ अनि बेच्दै गएपछि सिद्धिहाल्छ त, अनि स्क्रिप्ट के गर्ने फेरि? बेची फेरि सस्तोमा किन्न पाइँदैन फेरि, माथि गएर किनिन्न फेरि।
खै के हो के हाम्रो खड्कजीको कुरो बुझ्न गाह्रो छ।
अनि खड्खडीजीले आफैले कुरो बुझाएनन्, जम्मा पाँचवटा कम्पनीभन्दा बढी छवटा पो देखाएनन् देशमा यार। अनि उहाँले
त्यही हो कि जस्तो लाग्यो मलाई, आफैले बुझाएर नि कुरो यार।
300वटा कम्पनीमा जम्मा
होइन होइन।
आफै अलमलमा छन् यिनी यार, के गर्ने होला यार।
छवटा कम्पनीभन्दा नाम त थाहा छैन होला। अनि
होइन, अलमल भन्दा नि यो दुई अब यसो सुन्नु न, पर्सनल चलाउनु पर्छ होइन समूहको।
उहाँले यहाँ आएर तपाईँको यो क्लब हाउसमा आएर होइन, ग्लोबल आइम ब्याङ्क भन्दा बाहेक कुनै भने सुन्नु भएको छ तपाईँले? सुन्नु त ल। आज 55मा बेचेको थिएँ, 52मा राखेको थिएँ किन, तर आएन यार, कस्तो तनाव हो भनेर हुन्छ जतिखेर पनि क्या। 35मा बेचेँ, 32मा किन्न राखेको, आएन, कस्तो तनाव हो भनेर हुन्छ कहिले।
आएन नि
अनि
म्युचुअल फन्डको ट्रेडिङ गर्छु भन्ने मान्छे मैले उहाँ मात्रै हो यहाँ सुनेको अहिलेसम्म।
आएन, हिजो 53 रुपियाँ 70 पैसामा बेचेको।
अनि म्युचुअल फन्डमा 50 पैसा आएर बेचेँ, कत्रो नाफा भन्दै फेरि गर्वको साथ पुरा छाती फुलाएर सुनाउँदै पिपल मेट बेच्ने पैसा क्या।
त्यसो गर्दै नि फेरि गभर्मेन्ट ट्याक्स राम्रो जान्छ, ब्रोकर कमिसन राम्रो जान्छ नि फेरि।
क्यापिटल कति हो त खड्खडीजीको? अब क्यापिटल भन्नु मिल्दै मिल्दैन।
टोटल क्यापिटल 1 करोड हो तपाईँहरूको कि कति हो?
हजुर।
टोटल क्यापिटल कति हो त कम्पनीको?
कम्पनीको 1 करोड अलिक पुगाइदा पुग्दैन, तर टोटलमा त दुई दुई प्लस हुन्छ।
दुई प्लसको लिक्विड तपाईँले मार्केटमा फ्लो गराइरहनु भएको अहिले कम्पनीबाट?
छ, तर म्याक्सिमम् डिभेन्चर छ है फेरि।
80-90% डिभेन्चर किनेका छन्। अनि तपाईँको चाहिँ त्यही बाँकी रहेको पैसा अलिअलिले अनि ग्लोबल आइएम ब्याङ्क के डेढ रुपियाँ खर्च हुन्छ, डेढ रुपियाँ बच्छ।
डिभेन्चर त बरु ठिकै होला, डिभेन्चर त पहिलाको 12-13%को डिभेन्चर हो भने राम्रै हो त।
डिभेन्चर 8-9 सयमा किनेको हो क्या पहिला पहिला पुरानो अहिले मै।
डिभेन्चरबाट चाहिँ अलिअलि
अब
पुरानो डिभेन्चर हो कि अहिलेको डिभेन्चर?
ब्याज आउँदो रहेछ।
पुरानै होला नि डिभेन्चर त।
पुरानो पनि छ, अहिले पनि किन्नु परिहाल्यो नि, अगाडि अगाडि महिना आएको पैसा सबै डिभेन्चर किनिदियो।
अन्त डिभेन्चर किने हो भने यिनले अहिले पनि 1000 रुपियाँ चाहिँ बाँड्न पाइरहेको, नत्र भने त यिनले चाहिँ त्यो एक लाख रुपियाँ हाल्नेहरूलाई चाहिँ ल तेरो 79,000 भयो, ल अब 1000 फेरि थप भन्थे।
8%वाला। बनाउट भयो, क्यास बन्द भयो, मार्केटमा बन्द भयो क्यास इन्कम ट्याक्स तिर्दाखेरि भनेर झन् उल्टो उठाउनु पर्ने।
त होइन, यस्तो हुन्छ, मार्केट घट्यो भने चाहिँ फाइदा मलाई किन हुन्छ भने हरेक महिना आउँछ नि त त्यहाँ, हरेक महिना पैसा आउँछ, त्यो पैसाले किनिरहन पाइन्छ क्या त्यहाँ सेयर।
त्यो माटो चाहिँ पैसा चाहिँ तपाईँले सेयर मार्केटमा हराउन पनि सक्छ होइन, मल हाल्दामा लिएर गएर ट्याक्क प्लास्टिकमा हालेर गाडिदिनु, मैले देखाएको चाहिँ राम्रो हुन्छ त्यो चाहिँ, उल्का हुन्छ त्यो।
अगाडि महिना आएको त त्यो किन्नै पाएन। त्यत्तिकै त्यस्तो त।
त्यसले बच्चा पार्छ क्या हो, के हो मुकाजी?
सेयर मार्केटमा भन्दा नि त मल हाल्दामा चाहिँ एकदम त्यो टुसा पलाएर एकदम राम्रो भयो।
त्यत्तिकै ट्याक्स।
ए लाजमर्ने कुरा यार बत्ती।
अब होइन, 10% मेरो भनेको 10% हो क्या, धेरै होइन।
तपाईँले यार, तपाईँको यार एउटा मिसन क्या मिसन हुन्छ नि त। तपाईँ त्यत्रो पैसा म्यानेज गरिरहनु भएको छ, कसैले कसैको पैसा म्यानेज गरिरहनु भएको छ, कसैले कसैलाई धनी हुने सपना देखाएर पैसा म्यानेज गरिरहनु भएको होला। भनेपछि तपाईँ 2 रुपियाँ 3 रुपियाँमा खेलिदिइरहेको छ अनि अनि अचम्म लाग्दैन भने त्यो मान्छेहरू सुन्यो भने, यहाँ क्लब हाउसतिर आएर सुन्यो भने तपाईँलाई त बाँधेर घाँस हालिहाल्छ नि यार। अनि अरू के विकल्प छ भन्नु त?
यस्तो हो मेरो होइन, मेरो मिसन भनेको अब भनेको इभी गाडीमा छिर्ने छ कि फुल क्यासमा इभीमा छिर्ने भन्ने प्लान छ क्या। अब नेक्स्ट प्लान भनेको अब ब्याङ्क लोन नगर्ने, पुरै क्यासमा इभी गाडी लोकलमा चलाउने भन्ने प्लानिङ चल्दैछ क्या यहाँ केटाहरूसँग। त्यसमा अब कति कति पर्सेन्टेज।
चलाउनु चलाउनु बट त्यतैतिर लाग्ने यार, बरु आधी पैसा बनाउने ठाउँ त्यतै हो होइन, यतातिर त साउ भने पनि टेकिरहेको छ।
होइन जस्तो यता मार्केट त छोडिन फेरि है फेरि।
तपाईँले समाते पनि केही हुँदैन, मार्केटबाट लेखेर राख्नु, कतैपट्टि म नेपाली कागजमा लेखेर दिउँला होइन।
होइन, केही त हुन्न, तर पैसा पार्किङ गर्ने ठाउँ त भयो नि त, पैसा पार्किङ गर्ने ठाउँ भयो। अब 8-10% म
तपाईँले क्यास पैसा छ, साथीभाइसँग उठाएको पैसा छ, कुनै राम्रो कम्पनी कसैले भनिदिएको कम्पनी किनिसकेपछि तपाईँ 10 महिना के 10-15 दिन एक महिना छोडिदिँदा के बिग्रिन्छ यार तपाईँको? बढ्न लागेको बेला छोडिदिने, 3 रुपियाँमा खेलेर किन बस्ने? 10-15 रुपियाँ 20 रुपियाँ 50 रुपियाँ आउँछ भने फालिदिने।
मैले त्यो त हो कि अस्ति अस्ति सोनामा 452मा फसेर अनि 415मा आयो, अनि 463 पुगेर फालिहालेको, अनि कति पुगेछ अहिले त तेरिका, त्यस्तो भयो क्या सोनाको पनि अस्ति। त्यो त्यो हुन्छ त्यो।
तपाईँ
होइन, होल्ड होल्ड त गर्न सक्छ है फेरि, होल्ड चाहिँ मजाले गर्न सकिन्छ।
तपाईँले यसो गर्नु, तपाईँले के गर्नु भने त्यो पैसा जति छ सेयर बजारबाट सर्लक्क बेचिदिनु र तपाईँ कता जाने यो मार्केटमा क्या लाज भयो क्या, अरू बाँकीलाई पनि लाज भइसक्यो अनि अहिले यहाँ सुन्ने मान्छेलाई पनि लाज भयो, अरू बाँकीलाई पनि लाज भयो होइन। एकदम पिपल मेड व्यापारी आएछन् भन्छ नि यार क्लब हाउसमा, कम गाह्रो छ यार यहाँ। तपाईँलाई सुनेर चाहिँ कसरी मान्छेले कुन तरिकाले लगानी गरेर चाहिँ कमाउने, कत्रो आशा राख्ने।
होइन, ठिक छ नि त। होइन, अब होइन, अब अब के केही अब भएको बेच्दिनँ है, अब भएको चाहिँ बेच्दिनँ, ग्लोबल बाहेक अब बाँकी भएको बेच्दिनँ म। अब एनएमबी, एसकेबिबिएल, एनटिसीहरू छ कि त्यो फाइदामा छ तर बेच्दिनँ अब एकछिन।
कति तपाईँको ट्रेडिङ ट्रेडिङ डे कति हो? 4-5 दिनमै ट्रेडिङ गरे गरे गर्ने हो?
ए त्यही दिनमा ट्रेडिङ हो, आफूसँग भएको फाल्यो नभए किनिहाल्ने हो।
इन्टरडे ठोकिहाल्ने हो?
अँ, ग्लोबल आइएमको इन्टरनेट ठोकिहाल्ने हो, अरू त होइन, ग्लोबल आइएममा ठोक्यो।
2 रुपियाँमा पनि ठोक्यो, 3 रुपियाँमा पनि ठोक्यो है, गजब छ गजब।
एउटा यिनले किन्ने चन्द्रगिरी हिल्स, एउटा किन्ने यिनले ग्लोबल आइएम ब्याङ्क, अर्को कुन चाहिँ अरे? पाँचवटा भन्दा बढी त यिनलाई कम्पनी नामै थाहा छैन क्या।
एनटिसी अनि एसकेबिबिएल।
हो, यही यही चार पाँचवटा कम्पनी उसलाई थाहा नै छैन अरू कम्पनी नाम।
रिक्सै ल्याएर हिँड्छ नि त। कुरो को नि खै अब के के हो, मैले त बुझिनँ है, आधा मात्रै बुझेँ मैले खड्काजी कुरो पुरै बुझिनँ मैले। नन्दीजीले कति बुझ्नुभयो?
म बुझेँ भएर त उहाँलाई चाहिँ मार्केट तपाईँको लागि होइन भनिरहेको छु त।
होइन, मार्केट घट्दै गयो भने फेरि सेयर बढ्दै जान्छ है फेरि पोर्टफोलियोमा फेरि त्यो हो नि त फेरि।
उहाँ त उहाँ त लास्टै खड उहाँ त लास्टै खडखडे रहेछ नि।
होइन, यस्तो सेयर सेयर मार्केट घट्दै गयो भने फेरि मेरो पोर्टफोलियोमा फेरि सेयर बढ्दै जान्छ नि फेरि।
ए भविष्यमा मर्नु छ त त्यो पैसा के काम लाग्छ यार, फालिदिनु न लिएर नदीमा।
तल म सोधिहालेँ, तपाईँ यसरी तपाईँ 1 रुपियाँ, 2 रुपियाँ, 3 रुपियाँ खेल्नुहुन्छ भने तपाईँले चाहिँ कमाउनुहुन्छ कि गुमाउनु भयो भन्नुहुन्छ त, ननाटी भन्नुहोस् त।
गुमाउनु त म स्टप लस गर्दिनँ, गुमाउँदिनँ म। अब कमाउनु चाहिँ कम कमाउँछु। अब आफ्नो उसको होइन त्यो।
अनि अबदेखि चाहिँ मेरो स्ट्राटेजी चेन्ज गर्छु भन्ने केही छैन अझै पनि?
ए यिनलाई मैले नम्बर समेत दिएर होइन, नम्बरलाई त नम्बर दिएर होइन, यिनलाई के भने भने तपाईँलाई चाहिँ बरु आइडिया छैन भने बरु म भन्ने कम्पनीहरू केही छैन, राम्रा राम्रा कम्पनीमा लगानी गर्नु, यो 2 रुपियाँ 1 रुपियाँ खायो भनेर नआउनु क्लब हाउसमा लाज पनि भयो,
मैले अस्ति यो 25बाट चाहिँ सुरु गरेँ स्ट्राटेजी यो 3 दिनमा खेल्न आउँदैन। हो, त्यही भएर एनडिसी यहाँ एनडिसी एसकेबिएल र होल्ड गरेर बसेको छु त म त्यो त्यसमा।
अप्ठ्यारो भयो भनेको। खालि त्यही पाँचवटा कम्पनीको नाम लिने, त्यही 3 रुपियाँमा खेल्ने, 5 रुपियाँ खेल्ने। लक्ष्मी दाइले सिजिएस के अरे चिलीमा किनाइदियो अरे, 5 रुपियाँ खाएर फुत्तै भए त न 70को 400 पुग्यो भनेर अस्ति गर्न जस्तो गर्दै थियो बुढा। भनेपछि अनि यस्ता मान्छेलाई तपाईँ सम्झाएर सम्झाउनु सक्नुहुन्न क्या, हामीले सम्झाउन सकिन्छ र उहाँलाई?
होइन होइन, अहिले एनटिसी एसकेबिएल चाहिँ मेरो उसको लागि हो कि त्यो चाहिँ लङ टर्मको लागि हो। अनि युनिलिभर पनि 10 किता किनिराखेको छु। अस्ति 18 चाहिँ खायो। त्यो पनि यहीँ आउने एउटा सरको कुन सरको पो छ छन् त्यो नामै बिर्स्यो। उहाँले बेचे मैले किनेँ त्यो फेरि त्यो युनिलिभर चाहिँ फेरि एउटा डोजर के अरे डोजर कम्पनीको सरले।
तपाईँलाई चाहिँ हेर्नु, अरू त थाहा छैन, त्यो क्लब हाउस कुनै पनि साथीले सुन्यो भने तपाईँलाई कहाँ नेपाल आयो भने त तपाईँलाई चाहिँ बाँदर घाँस हाल्छन् ल ती साथीहरूले हरियो घाँस हालेर तपाईँलाई चाहिँ डोर्याउँदै डोर्याउँदै लिएर हिँड्छन् गाली गर्दै।
त्यही एउटा साथी त भन्दैछु त त्यो हाम्रो के अरे फाइनेन्समा टोपी लाएर 50% आयो भने बेच्छु भन्दा त्यो साथी।
अब तपाईँले चाहिँ के साउ मात्रै जोगाइदिएर गर्व गरिरह, त्यो त घर हालेर चाहिँ सिरानी मुनि राख्दै भने त जोगिहाल्थ्यो त नि। चोरबाट जोगाए त पुगिहाल्थ्यो, अब त के गर्नु पर्थ्यो र?
ए होइन अब
हँ? ब्याङ्कमा लिएर डिपोजिटमा राखिदिनु 2% आउँछ, साउ जोगाउनुलाई त के गाह्रो छ त भन्नु त?
दिन्न हौ कम्पनीले एक रुपियाँ दिन्न जाने, त्यही भएर ब्रोकरकोमा छोडिदिइरहेको छु पैसा मैले। कम्पनीको त एक रुपियाँ आउँदैन ब्याजै। कम्पनीको त पैसै होइन खस्टा जस्तो गर्दछ नि।
तपाईँले हेर्नु अहिलेको बुल, अब तपाईँले अहिलेसम्म जति जे जे गल्ती गर्नुभयो, अबको बुलमा तपाईँले 20 50 रुपियाँ 40 रुपियाँ चाहिँ कम्पनीमा खानु भएन, अथवा तपाईँले पैसा जति पनि पैसा तपाईँले लगाइदिनु भएको छैन, सुन्नु पहिला एक मिनट सुन्नु, पैसालाई डल बनाउनु भएन भने तपाईँले अब आउने बियरमा तपाईँले कुनै पनि सेयर किन्नुहोस्, तपाईँको मूल्य ट्याक्कै आधी हुने हो।
अब म बेच्दिनँ।
अनि तपाईँको त्यो दुवै हातमा चाहिँ लड्डु भने जस्तो दुवै हातमा घाटा हुन्छ। अनि अहिले कमाउने बेला पनि नकमाउने, अनि त्यो बेला गुमाउने बेला पनि गुमाउनु भएपछि अनि पैसा आधी, बोनान्जा अफर, डबल बोनान्जा घाटा अफर। यो चिजलाई चाहिँ अलिकति माइन्डमा खेलाउनुहोस्, अलिकति गाली गरे भन्ने नसम्झिनुहोस्, यो चाहिँ सम्झाएको भनेर सम्झिनुहोस्। हेर्नुहोस् यो मलाई कसरी सम्झाउँदैछ भनेर।
मैले त्यही भएर मैले यसो विचार गरेँ कि मैले त हिजोबाट मैले बेच्न छोडिसकेँ। अस्तिसम्म ग्लोबल लाइन फालेको थिएँ, हिजोसम्म किन्न बसेको पाएन, 50मा किन्न बसेको पाएन। अब भएको चाहिँ नबेच्ने, अब भएको नबेच्ने, अब माथि पुग्यो सबै ड्रम गरिदिने अनि चुप लगाएर बस्ने। अनि
तपाईँ क्यासिनो नै खेल्ने मान्छे हो क्या। तपाईँले यो एउटा सेयरलाई 3 दिनभन्दा 4 दिन खातामा आएपछि तपाईँलाई चुम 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 भइहाल्दो रहेछ। तपाईँले अर्को त अह फिटिक्कै।
मैले अर्को त खेल्दिनँ नि त, ग्लोबल मात्रै हो नि त्यसो गरेको, अरू त त्यतिखेर बसिरहेको छु नि होल्ड गरेर।
कसले एनजिपिएल के भनिदियो भने, कसलाई एनजिपिएल भनिदियो, कसले भनिदियो, किन एनजिपिएल भन्ने मान्छे खोज्दा के भनिदियो, नराम्रो भनिदियो कि राम्रो भनिदियो कि, कसलाई चाहियो एनजिपिएल भन्ने मान्छे?
यो कति महिना रहने हो र यो बुल चाहिँ?
अब 2 वर्ष रहन्छ अगाडि, 2 वर्ष, 2 इयर्स।
अब भनेपछि दुई अब भएको 2 वर्षमा नबेच्ने हो र के के सो फेरि?
अब भोलिको मितिमा तपाईँको चाहिँ अलिक सस्तो खालको कम्पनी किनेर सर्लक्क त्यो डिभेन्चर भएको नि सब बेचबाच बनाएर सस्तो कम्पनी 1 लाख किता किनेर छोडिदिनु, पैसा डबल हुन्छ साथीहरूलाई। अनि बाँड्नु अर्को वर्ष एकैचोटि चुप लाएर निधाएर बस्नु। नचाहिने खालको चाहिँ स्ट्राटेजी अपनाएको छ खालि 20% पो अहिले त डिभेन्चर राख्ने 20% हो क्या, ब्याज स्याज तिर्न खर्च सर्च मेन्टेन गर्नलाई 80% त सेयरमा हाल्नु पऱ्यो नि यतिखेर।
बिहा त छैन र लोन कहीँ छैन नि।
कुनै अरू खर्चको लागि अरू कुनै मेन्टेन गर्नको लागि 20% राख्ने, अब 80% चाहिँ डिभेन्चर राखेर के तपाईँले के औचित्य भन्नु त अहिले यतिखेर?
अहिले त क्यासमै बसिरहेको छ, अस्ति बेचेको पैसा सेयरै किन्न सकेको छैन यहाँ। ओके, अब अलिक घट्यो पनि विचार गर्नु पर्ला, अब मार्केट घट्यो भने अब आफूले प्राइस डाउन आयो भने। तर मार्केट तल तल आउँदै गयो भने मैले चाहिँ बेच्दिनँ कि सेयर किन्दै किन्दै हरेक महिना आएको पैसाले सेयर किन्दै किन्दै जान्थेँ क्या मैले। अनि सेयर भइरहन्थ्यो, अब बढ्न थालेपछि त सेयर बेच्न मन लाग्छ।
अस्ति कलङ्कीतिर कता कता राख्ने भने जस्तै नाङ्लो पसल राख्नु, बेच्न मन लाग्दाखेरि फाइदा हुने चिज हो त्यो चाहिँ होइन। जति धेरै बेच्यो त्यति नाफा।
जति धेरै ग्राहक आयो, जति धेरै छिटो बेच्यो त्यति नाफा हुन्छ क्या त्यो चाहिँ। त्यो नाङ्लो पसल चाहिँ एकदम कडा हुन्छ आइडिया।
हेलो।
मार्केट यस्तो बढायो बेलामा सबैजना बोल्नु हो, चुपचाप छ किन यस्तो यो सन्नाटा किन हो?
तपाईँको कुराले सबलाई ट्रिप हाने, सबैको दिमाग ह्याङ भयो नि त खड्कोटजी।
होइन, म त अब म बेच्दिनँ अब जति छ छ मसँग, अब खलास। अब आधैबाट किन्न पैसा।
अब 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 दुई रुपियाँ दुई रुपियाँमा प्रफिट बुक गर्नुभयो भने नि 20 रुपियाँ भन्नु पऱ्यो है कम्तीमा पनि।
मान्छेको ह्याङ भयो क्या दिमाग।
यहाँ।
अब खड्गडेजीले 20 रुपियाँभन्दा कममा प्रफिट बुक गरेँ भन्ने होइन है अबदेखि जेमा भए पनि।
अनि त्यो चारवटा कम्पनीभन्दा बाहेक अरूको नि नाम रट्नु पऱ्यो क्या खराडीजी।
बिस त कहाँ।
मलाई चारवटा भन्दा बढी कम्पनी नामै थाहा भएन। मेन कुरो चाहिँ समस्या त्यहाँ पऱ्यो। एउटा एकेपी के अरे, एकेपिएल भन्दा एउटा ग्लोबल आइएम ब्याङ्क, एउटा चन्द्रगिरी भयो, अर्को एनटिसी भयो, अर्को के अरे एसकेबिबिएल कि के अरे।
एसकेबिएल।
अँ, त्यो चारवटाभन्दा बढीको अरू कम्पनी पनि छ, यहाँ 300वटा कम्पनी छ भनेर बुझ्नु पऱ्यो।
एसकेबिएल।
मार्केटमा दुई तिन सयवटा कम्पनी हुनुपर्छ भनेर बुझ्नु पऱ्यो।
त्यत्रो साथीहरूले विश्वास गरेर त्यत्रो पैसा खनाइदिएको छन्, गर्नु न हो अलिकति रिस्क लिनु।
सबै कम्पनीको एक दिन।
साथीहरूले के एकैचोटि धेरै धेरै दिएर महिनै पछि आफ्नो आफ्नो मन लाग्ने हाल्ने त हो नि।
अनि जे जे भए पनि कमाउँछ भनेर आशा दिएको होला नि त।
अनि पाँच रुपियाँ दियो भने नि त दिन त दियो भने नि यार विश्वास गरेर।
होइन, तर मैले नि मिसयुज गरेको छैन है सरहरूले पैसा चाहिँ मैले मिसयुज गरेको छैन, मैले बिना स्यालेरीमा।
त्यही त पैसा दिने विश्वास गर्नु ठुलो कुरा हो। होइन, त्यही मिसयुज होइन तपाईँले, मिसयुज होइन, तपाईँले युजै गर्नु भएन के।
मिसयुज पनि हो। तपाईँले एउटा अहिले जुन गरिरहनु भएको छ नि, तपाईँले युज
मैले
युजै मिसयुज होइन, तपाईँले युजै गर्नु भएन के।
नगर्नु भने नि मिसयुजै हो क्या। तपाईँले पैसालाई गलत तरिकाले युज गर्नु मात्रै मिसयुज होइन कि तपाईँले पैसालाई प्रयोग गर्नु नजान्नु पनि मिसयुज हो। हेर्नुहोस्,
मैले उल्टै मैले स्यालेरी भनेर निकालेर सबलाई बाँडिदिएर आउँछु सर। अनि मेरो त दोष के छ र सर यसमा? अब पैसा त अब ल अब त
तपाईँले ल
ल ल ल खड्कजी,
किन्न न यस्तो नि।
साथी भन्नु त, एक लाख रुपियाँ
तपाईँको दोष
दोस्त।
कसैले हाल्यो भने तपाईँले कति रुपियाँ बाँड्नु भएको छ भन्नु त?
हजुर।
एक लाख रुपियाँ पर कसैले हालेको थियो भने कति रुपियाँ बाँड्नु भयो भन्नु त यसपालि?
एक लाख हाल्यो नि अगाडि वर्ष अगाडि छ हजार बाँडेँ कि मैले।
ए रियाजीले यहाँ के ल्याउनु भयो? क्लब हाउसले पैसा बाँड्न लागेको छ भनेर ल्याउनु भयो।
कति?
छ हजार बाँडे होला, छ हजार, एक लाखको छ
अब मैले अपडेट
एक
पर्सेन्टले बाँडे होला सायद।
गरेको यहाँ भर्खरै त्यही थाहा पाएँ अनि भनिदिउँ भनेर हो कि थाहा छ कि नै नेपालको जनतालाई भनेर।
लाख हाल्यो।
टिकटकले
ल
अँ,
जस्तै पैसा पो बाँड्छु भनेर आयो त।
एक लाख रुपियाँ लगानी गर्ने मान्छेलाई उहाँले 6,000 रुपियाँ बाँड्नु पऱ्यो। ल हेर्नुहोस् अब इन्फर्मेसन, ल सुन्नुहोस् अब।
के काम भयो त कम्पनीमा हालेको डिभेन्चर किने भइगयो त अरूले आफै।
अनि त्यसलाई रिइन्भेस्टमेन्ट हो कि फेरि उनीहरूले उनीहरूले भन्छ पैसा चाहिँदैन रिइन्भेस्ट भन्छ तिनीहरूले फेरि।
मोनिटाइज गर्न मिल्ने भएर के रियासी अहिले?
त्यही त, उसले पनि त आफै रिइन्भेस्ट गर्न जान्ला नि त।
रिइन्भेस्ट।
त्यो किन्न जान्नेले त तपाईँले त अलि एक्सपोनेन्ट।
त्यो अब 5,000 10,000 भन्दा त्यो मतलब हुन्न, त्यो धेरैजनाले थोरै थोरै हाल्दा धेरै हुने हो क्या पैसा भनेको। त्यो उसको त्यतिकै त किन हाल्दैन उनीहरूले नि। तर मैले पनि आफ्नो केही न केही गोल लिइरहेको छु नि त।
अहिले त होइन, यो अहिले 6,000 बाँड्नु भयो अब के अरे, अब यो मार्केट डाउन ट्रेन्डमा गएको बेला चाहिँ कति बाँड्नुहुन्छ?
त्यति बेला पनि बाँड्छु, छ हजार त बाँड्छु, सबै डिभेन्चर छ।
ल ल ल।
डिभेन्चर छ सबै, म्याक्सिमम् बाँड्छु, छ पर्सेन्ट त बाँड्छ, मिनिमम पनि 5-6% त बाँड्छु मैले।
ठिक छ, ठिक छ, ल ठिक छ, ल keep it up, keep it up खड्कटजी।
के?
ल अब कुरोकानी अर्कोतिर लाग्नु के हो?
अँ, ठिक छ ठिक छ।
यहाँ क्लब हाउस मोनिटाइज भयो, के के भयो भनेर यहाँ रिएसएसले हाल्नु भएको त फेरि अमेरिकाबाट।
नेपालमा त होइन होला क्यारे।
ला म त नेपालमा नि भनेर खुसी भएको त यतैदेखा साँच्चै।
क्लब हाउस नेपाल।
कोट त अनि माग्नुपर्छ।
नेपालकोले झन् ओटिपी नै आउन्न।
आज यहाँ मैले अपडेट गरेको, अपडेट गर्दाखेरि ठ्याक्कै टिकटक जस्तो कोइन, गोल्ड कोइन कलेक्ट गरेर पैसा मोनिटाइज गर्न सकिने भन्दै आयो के, you're eligible परे, पैसा निकाल्न मिल्ने भयो भन्दै।
त्यसो भए यसो फालौँ न त अब यसो गिफ्ट।
यत्रो दिन रात अब यहीँ बस्ने भयो, यहीँ सबैजना यहीँ बस्ने भएस् त अब यसो टिकटकको झैँ आउँछ क्या भन्ने सोचेको त।
यसमा नि गिफ्ट दिनुपर्छ होला नि त अनि फेरि।
त्यही कोइन रहेछ, गोल्ड कोइन भन्ने। गिफ्ट चाहिँ एज अ गोल्ड कोइन भनेर राखेको छ।
हो, त्यो गोल्ड पनि डलर तार काट डलरबाट किन्नुपर्छ नि त्यो पनि सायद।
त्यो हो, त्यो सिस्टम रहेछ है, त्यो पनि रहेछ, भर्खरै हेर्दैछु मैले यहाँ।
अब रिया दिदीले डलर साटेर सबलाई बाँडिदिनु पर्यो यहाँ भएका गरिबहरूलाई।
ए चिन्ता नगर्नु, सबैलाई बाँडिदिन्छु।
ओके। अब हाम्रो त किन्न मिल्दैन।
यिनको त अमेरिकामा केही योगदानै छैन क्या रियाको अमेरिकामा योगदानै छैन। अलिअलि कमाएको पैसा नेपाल पठाइहाल्छिन् यिनले, ट्याक्स तिरेको पैसा डोनाल्डले उता इजरायल पठाइहाल्छ। कुनै कुनै युटिलाइज छैन यार त्यहाँ पैसा त। हो, कुनै तरिकाले पनि युटिलाइज छैन।
छ है छ, पैसोको युटिलाइज किन हुँदैन? ब्याङ्कमा भयो नि हुन्छ भनेपछि।
अमेरिकामा त।
बरु के किन पर्यो, मुक्काजीले दह्रो पैसा कमाए जस्तो छ, यसो एक दुईटा स्टक मलाई नि बाँडेर यसो।
छैन यार, छैन। मैले हाम्रो खडखडी जिल्ला यसो अलिअलि चाटे मात्रै हो, कहाँ कमाउनु हामीले पैसा कमाउँछ न छैन कुरा। यसो मुर्का जिल्ला के अरे हाम्रो उसलाई खडखडी जिल्ला जिस्काइरहेको मात्रै हो।
मुक्का जिरी आफूले आफैलाई बोलायो नि।
तर मैले
यस्तो राम्रो
आफ्नै के नाम छ भने नि
मुकाजीको नाम सुनेर।
कैलाशपति शिव के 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 दुनियाँभरिको नाम थियो, अहिले गर्दा गर्दै मुक्का अरे।
बिर्सिन्छ म त।
अब त्यो प्रनाउन्स गर्दा नि कस्तो अप्ठ्यारोलाई प्रनाउन्स गर्नुपर्ने याद तरिका अलिक बोल्दा चाहिँ अनि
नन्दी छ कहाँ मुक्का छ नन्दी छ अहिले।
त्यो कैलाशपति राहुन्जेल पैसै कमाएन अनि पैसै कमाएन त अनि।
बरु नन्दी पनि ठिक थियो।
त्यो नाम त्यो पैसा नकमाएर नाम त्यो।
ऊ लक्ष्मी दाइले चाहिँ ऊ लक्ष्मी राखेर राखे हुनुहुन्छ, कमा कमाइ हुनुहुन्छ नि के।
नामै मिलेन अनि नामै त मिलेन अनि।
नामले चाहिँ केही फरक पर्दैन है।
नामै नमिलेपछि कहाँबाट कमाउने होइन?
आ, नामले चाहिँ फरक पार्ने होइन, त्यसमा चाहिँ मान्दिनँ मैले।
नामले मिलेन।
आ, त्यो अन the spot आफ्नो दिमाग अनि हात कतिको कम्प्युटरमा चल्छ भन्ने कुराले डिफाइन गर्ने कुरा हो, नामले त केही फरक पर्दैन।
अनि एभ्रिथिङ is vibration हो क्या।
दिमाग चाहिँ किन्ने बेलामा बेच्ने, बेच्ने बेलामा किन्ने पुगेपछि अनि।
तपाईँको नाम पनि भाइब्रेसन होइन, तपाईँको नाम पनि भाइब्रेसन हो, तपाईँले बोलिरहेको चिज पनि भाइब्रेसन हो भनेपछि त्यसले फरक त पारिहाल्छ नि। फिटिकै कमाएन।
तर मुकाजीले भने भएर मैले स्टोकहरू होल्ड गरेको छु एनटिसी एसकेबिएलहरू तपाईँले भनेर हो कि।
होल्ड गर्छ तपाईँले चार पाँच दिन जति होल्ड गर्छ, 4 रुपियाँ आयो भने फेरि यहीँ गफ लाउनु आउँछ।
होइन होइन, त्यो त मैले त्यो त मैले एनटिसीको त बिस
अबदेखि तपाईँ यहाँ तिन रुपियाँ चार रुपियाँ खान आयो भने नि तपाईँलाई मैले यहाँ रिमुभ हान्छु।
होइन, एनटिसी त मैले भन्दैछु अस्ति 20% खायो क्या एनटिसीमा।
पावर भयो नभए नि मागेर।
एनटिसीमा पनि खायो, एसकेबीमा पनि खायो, दुइटैमा मैले बोनसहरू अनि क्यासहरू खाएको तिनीहरूमा त मैले खालि ग्लोबल मात्र हो क्या मैले तिन डिबीमा खेलेँ, अरू होइन। अरू त मैले मतलबै छैन अरू त मलाई। ग्लोबल पनि अहिले त फेल खाएर चाहिँ कहाँ त्यही भएर चुप बसिरहेको छु।
खटखटेजी आफैमा इनोसेन्ट हो कि हामीलाई चाहिँ पटमुर्का बनाएको मैले बुझ्न सकिनँ यो कुरो।
इनोसेन्ट भन्नाले त्यो हो, अब त्यो भएको कुरा त्यही हो होइन। ग्लोबल आइमा चाहिँ म खेल्छु नै खेलेकै हो होइन।
पुँजी छ छ पर्सेन्टमा बसिराख्नु भएको छ, ठिक।
त्यसलाई खेले भन्दा नि क्या यार उड खडे यार, तिन रुपियाँ तिन रुपियाँमा कारोबार गर्नेलाई खेले भन्दैन क्या त्यसलाई।
अब के हो के हो, कुरो बुझ्न गाह्रो छ यार।
त्यसलाई चाहिँ टाइम पास गरे भन्छ क्या, टाइम पास, मनी वेस्टेज गरे भन्छ त्यसलाई। 3 रुपियाँ 2 रुपियाँमा खेल्ने मान्छेलाई चाहिँ।
तर तल तल आयो भने त किनेर बसिरहेको हुन्छ नि त ग्लोबल लाइन त किने किने गर्छु होइन। अलिक माथि पुग्यो त्यो भएकोलाई चाहिँ साटा साट मात्रै गरिदिए गरिदिए त पैसा आउँदैन किन नगरौँ होइन।
तपाईँको भएको के हो भने म भन्नु तपाईँलाई कुन चाहिँ एउटाले भन्यो ग्लोबल आइएम ब्याङ्क उल्का राम्रो भन्दै, त्योभन्दा बाहेक कुनै कम्पनी राम्रो छैन भन्दै, त्यही एउटा चिज तपाईँको दिमागमा छिर्यो। त्योभन्दा बाहेक अरू दिमाग देब्रे दाहिने मान्छे दुईपट्टि दिमाग हुन्छ कि एउटा देब्रेपट्टि गणित गणित गुणा गर्ने हुन्छ, अर्को दाहिनेपट्टि कलाकारिता गर्ने हुन्छ क्या। तपाईँको त दुइटै दिमाग चलेन हेर्नुहोस्, एउटा मात्रै चल्यो। त्यो अर्काले भनिदियो त्यही भनिदियो ठिक छ ए अँ भन्नुभयो।
ठिक छ अब यो अरू अरू नि के अरे इन्भेस्ट गर्न राखेर लागि किनेको त बेच्दिनँ म त्यो। त्यसको एनटिसी त के हरेक वर्ष दिइहाल्छ, त्यो खाँदै बस्ने हो त्यसको।
अनि तपाईँको पर्सनलमा चाहिँ तपाईँले के गर्नुहुन्छ त? यो त कम्पनीको भयो, पर्सनलमा पनि त्यही तिन हो कि चार हो?
पर्सनलमा कम्पनी गर्दा गर्दै त्यही त्यही सेम त गर्छु नि गर्न त, तर यत्रो उत्रो गर्दाखेरि।
ए, अल्गोरिदम त्यही छ, त्यही अल्गोरिदम छ, मसल्स मेमोरीमा त्यही बसेको छ होइन?
तर तर त्यही दुई तिनवटा खोलिदिएर त एउटामा किन्ने किन्ने खोजेर बेच के अरे किन्नु खोजेर बेचिदिएर त अस्ति घाटा परेर त अनि।
ए भाइ भनेको सेल भएछ।
अँ, बाई भनेको सेल भएछ अनि 25 रुपियाँ 10 पैसामा कि 7 पैसामा किनेको रहेछ, 25 रुपियाँ 10 पैसामा सेल भयो अनि। अनि त्यो कभर गर्न फेरि भएको सबै बेचिदिएन 28मा अनि।
ए ए भनेपछि सधैँ सधैँ प्लसमै बस्ने हो, सधैँ प्रोफिटमा बस्नु पऱ्यो।
अँ।
उम्,
अँ, माइनसमा त सकेसम्म माइनसमा बेच्दिनँ, स्टप लस गरिदिनु कि कहिले।
ए, ए। अनि ब्रोकर त धेरै खुसी हुन्छ होला नि तपाईँसँग त कारोबार देखेर।
उम्, ब्रोकर ब्रोकर पनि ब्रोकर र ट्याक्स धेरै हुन्छ क्या, धेरै जान्छ कि त्यो उता।
उम्।
ब्रोकर खुसी भएर तपाईँलाई माला लाएर स्वागत गर्नुपर्ने त बोलाएर।
के माल लाउनु मैले किने पो त, नघटेसम्म मार्केट नघटेसम्म किन्दिनँ मैले। के छ सहयोग त्यसले।
लडिक लडिक छ कुरोकानी, यही हो कुरोकानी साथीहरू। अब चाहिँ
यस्तै हो, चल्छ मार्केट। त्यही नेपालमा मार्केटमा मजा आउँछ भनेको नि। त्यही मार्केट बढाएछ। अब सबैजना गमक्क फुल्या होला।
भेटनतिर बोला होइन नि त, साथीभाइले जिस्काउँछन्, गाली गर्छन् भने आउँदैन आउँदैन फेरि त्यस्तो छन्। त्यो अब आफ्नो स्ट्राटेजी चाहिँ लाज मर्दो भएर होला। यिनलाई मैले सम्झाउन नि खोजेँ एकचोटि, त्यस्तो नगर्ने यार, साथीभाइको पैसा कत्रो विश्वास गरेर दिया होला, नजान्ने भएर त दिया होला नि, यिनलाई नत्र किन दिन्थ्यो त होइन
त्यही भएर किनेर छोडिदिएँ क्या मैले अस्ति।
भनेको यिनीको।
एसकेबिएलको पनि खायो मैले, बोनस खायो। बोनस पचेर फाइदा पनि छ त्यसको। एनटिसी पनि अब 850 हुँदाखेरि किनेको, 40-35 आउँदाखेरि 20% कि 30% त्यहाँनिर खायो। अब फेरि प्लसमै छ अहिले पनि बेच्यो भने। तर पनि त्यो बेचेको छैन नि त मैले।
यो हाइजनबर्गको फोटो राख्ने प्रोएक्टिभ साथीको चाहिँ के छ यार हालचाल? ड्यासिङ छ त डिपी त। ब्रेकिङ ब्याडको फ्यान हो क्या उहाँ, ब्रेकिङ ब्याडको। हेलो प्रोएक्टिभजी, are you there?